Ambition Guru presents The Speaking Titan, powered by MIT College.
स्वागत छ, स्वागत छ यो अरिनामा। र यो अरिना हो the golden arena of the Speaking Titan, and you're watching Ambition Guru presents The Speaking Titan, powered by MIT College. Hair oil partner Yechu Hair Oil, home appliances partner Skyworth, education consultancy partner Grace International, news app partner Hatma App, voting partner Eventos Nepal, supported by KMC College, digital partner OSR Reality, and at the same time broadcasting partner AP1 Television. आजको यो एपिसोड दमदार छ, नयाँ छ, केही भव्य कुरा हुनेवाला छ यहाँनिर। हाम्रो पार्टिसिपेन्टहरू लामो लामो स्पिच होइन, योभन्दा अगाडिको तपाईँले सेगमेन्ट हेर्नु भएको जस्तै यसपालि पनि आएर छोटो, crispy, powerful, impactful, significant presentation ल्याएर यो स्टेजबाट उहाँहरू डेलिभर गर्नेवाला हुनुहुन्छ। र आज यो बाहेक अर्को कुराको पनि एउटा नयाँ तिगडमा आउनेवाला छ। My dear friends, आज हामीहरूको अगाडि हुनुहुन्छ इभ्यालुएसनको चेयरमा बस्नु भएको शेषराज भट्टराई। उहाँलाई जोरदार तालीले स्वागत गरौँ हामीहरू। शेषराज sir, welcome to the episode. How are you feeling?
Thank you so much. Feeling excited. स्वाभाविक रूपमा अघिल्लो एपिसोडमा जुन ढङ्गबाट प्रतिस्पर्धीहरूले, खास गरी हाम्रा कन्टेस्टेन्टहरूले एउटा पावर प्याक्ड प्रेजेन्टेसन दिएका थिए, त्यस अन्तर्गत आज नयाँ ढङ्गबाट गोल्डेन एरिनामा अब केही एक्साइटेड पक्कै हुनेवाला छ।
That sounds exciting र तपाईँमा त्यो थ्रिल पनि मैले यहाँनिर फिल गर्न सकेँ। My dear friends, welcome every one of you to the Ambition Guru presents The Speaking Titan. Make some noise, everybody, come on. इभ्यालुएसनको चेयरमा बस्नु भएको छ शेष सर र सँगसँगै मेरो लेफ्टमा, शेष सरको राइटमा हामीसँग हुनुहुन्छ the Titan कन्टेन्डर्सहरू। उहाँहरूको लागि पनि जोरदार ताली एभ्रिबडी। आज टाइटन कन्टेन्डर्सहरू कन्टेन्डर्स मात्रै होइनन्, उहाँहरूको पनि आफ्नै छ इभ्यालुएसन। यहाँ कोही पनि व्यक्तिले आएर आफ्नो मन्तव्य, आफ्नो स्पिच, आफ्नो प्रेजेन्टेसन राखिसकेपछि उहाँहरू भन्नेवाला हुनुहुन्छ त्यो स्पिचमा कुन कुरा मन पर्यो, कुन कुरा मन परेन, कुन कुरा ठिक छ, कुन कुरा सुधार्नु पर्नेछ भनिकन। यो नयाँ तिगडमको साथमा, यो नयाँ लफडाको साथमा सुरु गरौँ आजको programme. You're watching Ambition Guru presents The Speaking Titan, powered by MIT College, and that's how we gonna go. This is the golden arena of The Speaking Titan. र आज एकजना पर्फर्मरलाई हामीहरू भन्नेवाला छौँ the golden performer of the episode, र जित्ने व्यक्तिलाई हामी दिनेवाला छौँ स्पेसल प्राइज, र प्राइजको नाम हो एउटा ट्रिट, जाबो treat, but it's gonna be fun. With that note, let's kick off the episode. Let's begin it. सुरुवात गर्न चाहे आजको प्रोग्रामलाई पहिलो वक्ता, पहिलो कन्टेन्डरलाई बोलाएर। We have the personality of The Speaking Titan. Let's invite in the stage, we have Madhukar Basnet.
Feminist man अर्थात् नारीवादी पुरुष। शेषराज सर, मलाई ठ्याक्कै थाहा छैन कस्ता पुरुषलाई नारीवादी भन्ने, कस्ता पुरुषलाई पुरुषवादी पुरुष भन्ने। यदि मेरो बुझाइ सही छ भने म नारीवादी पुरुष हुँ। मलाई मेरो श्रीमतीको काँधमा डाको छोडेर रुनलाई कुनै झिझक लाग्दैन। मलाई भान्सामा खाना बनाएर भाँडा माझ्नलाई कुनै लज्जा लाग्दैन। श्रीमतीलाई बिहान बेलुका अफिसमा छोड्न जानलाई, लिन जानलाई मलाई कुनै कुराको चिन्ता लाग्दैन। मलाई पकेट मनी चाहियो, पकेट मनी ल्याउन भनेर माग्नलाई मलाई कुनै पनि सरम लाग्दैन। त्यसैले त म आज मेरो परिवारमा खुसी, सुखी र सन्तुलन कायम गर्न सफल भएको छु। र मलाई अर्को पनि कुरा यहाँ एड गर्न मन लाग्यो। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको मातापिता यदि उहाँहरू पनि पुरुषवादी चिन्तनको मात्रै हुनुहुन्थ्यो भने सायद हामीले पहिलो प्रधान न्यायाधीश पाउने थिएन होला, सायद पहिलो महिला प्रधानमन्त्री पनि पाउने थिएन होला। त्यस्तै गरी थुप्रै उदाहरणहरू छन्। यदि मेरो भाष्य सही छ भने पुरुषवादी या महिलावादी, धेरै महिला अधिकारवादीहरूले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको मैले पनि देखेको छु, यहाँहरूले पनि देख्नुभएको छ। तर कस्तो पुरुषलाई महिलावादी भन्ने, कस्तोलाई नभन्ने, यो कुराहरू हामी बिचमा सेपरेट तरिकाले डिस्कसन भइरहेको छ। र म आज यो मञ्चमा उभिएर म पुरुषवादी हुँ, मेरो परिवारले सुख शैल र सन्तुलित लाइफमा डेली लाइफहरू गुजारिरहेको छ, म सुरक्षाको अनुभूति गर्छु, मेरा छोराछोरीमा भेदभाव गरिएको छैन। किनकि मलाई एउटा कुरा त्यो पनि याद छ, विश्वविख्यात नेता बराक ओबामा, जसलाई काला जाति र सेता जाति भनेर भिन्नता दिइएको थियो, तर उनको निर्णय आफ्ना छोरीहरूसँग साझेदार गर्दाखेरि आज उहाँ अन्तर्राष्ट्रिय नेताको रूपमा प्रसिद्ध हुनुहुन्छ। विश्वविख्यात धनाढ्य सूचीमा पर्ने, सरी, विश्वविख्यात धनाढ्य सूचीमा पर्ने अमेरिकी, त्यसै गरी हामी अन्त पनि जान सक्छौँ हाम्रै नेपालको कन्डिसनमा।
जनयुद्धका महानायक कमरेड प्रचण्डको सुपुत्री रेणु दाहाल, यदि उहाँले पनि फेमिनिजम अथवा फेमिनिटीलाई नअपनाएको भए सायद रेणु दाहालले भरतपुरमा त्यत्रो कायापलट गर्ने विकासको पूर्वाधारहरू अगाडि ल्याउन सक्ने थिएन होला। त्यसरी म आज ढुक्क भएर गौरवका साथ छाती फुलाएर हरेक सफलताको अगाडि महिला हुन्छन्, हरेक दुर्गतिको पछाडि पनि महिला हुन्छन्। त्यसैले हामीलाई यसलाई सन्तुलन कायम गरेर महिलावादी चिन्तन हरेक पुरुषमा हुनुपर्छ। त्यसैले म यहाँहरू सबैलाई सुविधा र सन्तुलन कायम गर्नको लागि र आदर्श समाज निर्माण गर्नको लागि हरेक पुरुषले यो चिन्तनलाई अवलम्बन गर्नुपर्छ भन्ने सन्देश राख्दै बिदा हुन चाहन्छु। नमस्ते, जय नारीवाद।
Thank you, thank you मधुकरजी। बिदा हुनुभन्दा अगाडि let's have some fun, let's have some discussion. के छ हालचाल? How are you feeling?
एकदम ठिकठाक, एकदम एकदम राम्रो।
बवाल छ? बिचमा हल्का ब्रेक हान्नुभयो त के भयो?
मलाई त्यो म आफू पनि स्ट्रगल भएर त्यो धनाढ्यहरूको नाम चाहिँ सम्झिरहेको थिएँ, यहाँ बोल्दा बोल्दै नामै बिर्सेँ। म आफू गरिब भएर होला सायद।
कि यो टपिक तपाईँलाई मन परेको थिएन कि क्या हो?
नै, मलाई मेरो डेली लाइफमा मैले विभिन्न कार्यक्रमहरूमा म यस्तो किसिमको अन्तर्क्रियाहरू पनि चलाउँछु अनि यसमा कार्यक्रमहरू चलाएर 5 लाख 10 लाखका बजेटहरू वेस्ट गरिराखेको हुन्छ कि, तर यो शब्द पुरुषवादी महिलावादी भनिरहेको हुन्छ, तर कस्तो पुरुषलाई चाहिँ हामीले नारीवादमा काउन्टिङ गर्ने त्यो कुरामा चाहिँ विश्लेषण भइराखेको थिएन। मैले यो टपिकलाई
सही कुरा। अब अर्को स्पिच तपाईँले दिनुभन्दा अगाडि let's go to our titan contenders. हात उठाउनुहोस्, कोसँग छ कुनै पनि अप्रिसिएसन उहाँको स्पिचप्रति, कस्तो लाग्यो तपाईँलाई? एनीबडी? बिबिना, के भन्नु छ तपाईँलाई उहाँको यो प्रतिक्रियाप्रति?
उहाँको एकदमै राम्रो लाग्यो। कुनै पनि महिला सफल हुनु छ र पुरुष पनि सफल हुनु छ भने चाहिँ उसले आफ्नो वरपरको र आफ्नो घरको सदस्य महिलाहरूलाई पनि अगाडि बढाउन जान्नुपर्छ। तब मात्र उहाँले पनि भन्नुभयो म आफ्नो श्रीमतीसँग ढुक्कले रुन सक्छु भनेर। त्यो अवस्था त उहाँले नै सृजना गर्नुभयो हो नि त। त्यही भएर यदि तपाईँ केटा मान्छेहरू सफल हुनु छ भने तपाईँको वरपरको छोरी मान्छेहरूलाई पनि अगाडि बढाउने आँट राख्नुहोस्, हिम्मत राख्नुहोस् र उहाँहरूलाई सधैँ प्रेरणा दिइराख्नुहोस् भन्ने कुरा मन पर्यो।
Thank you Bibina. बिबिनालाई तपाईँको कुरा मन पर्यो। अरू कोही पनि व्यक्ति please raise your hand, titan contender. सुनौ देवेन्द्रजीको पर्सपेक्टिभ।
म चाहिँ उहाँलाई क्रिटिसाइज गर्न चाहन्छु उहाँको पर्फर्मेन्सप्रति। उहाँलाई चाहिँ म एकचोटि के कुरा सम्झाउन चाहन्छु भने बिल गेट्सले उहाँले धनाढ्यको कुरा गर्नुभयो, उहाँ एकदमै गरिब छु भन्नुभयो। म बिल गेट्सको भनाइ उहाँलाई सम्झाउन चाहन्छु, गरिब भएर जन्मिनु त्यो तपाईँको समस्या होइन, गरिब भएर मर्नु चाहिँ त्यो तपाईँको समस्या हो। मर्दाखेरि चाहिँ धनी भएरै मर्नु होला। शुभकामना छ।
Pretty interesting. कोही एकजना अर्को हुनुहुन्छ यत्तिकै छोटो पर्सपेक्टिभ राख्न चाहने भने हात उठाउनुहोस् प्लिज।
सबै कुराहरू एकदमै राम्रो थियो। वाउ वाउ भन्दा भन्दै लास्टमा उहाँले एउटा कुरा भनिदिनु भयो जसले अलि मनमा चिसिक्क पुग्यो कि प्रगति पनि सबै महिलाहरूको कारणले गर्दा हुन्छ र दुर्गति पनि सबै महिलाको कारणले गर्दा हुन्छ भनिदिनु भयो। सबै चाहिँ नभनिदिएको भए हुन्थ्यो है।
कोही कोही भने भए हुन्थ्यो,
कोही कोही भने भए कति राम्रो हुन्थ्यो, कति राम्रो प्रस्तुति भइरहेको थियो। त्यति कारणले गर्दाखेरि अलिकति चिसिक्क भिजेको मात्रै हो।
Thank you Prashansa, thank you very much.
सौनकजी, म जानुभन्दा अगाडि मैले यसमा अलिकति आस्था, यसमा के छ पर्सपेक्टिभ, अनफिल्टर्ड पर्सपेक्टिभ के छ?
जाउँ अब हाम्रो इभ्यालुएटर। Yes sir. उहाँले भनिसक्नुभयो अनफिल्टर्ड, धेरै डिप्लोमेसी भयो यहाँनिर, अनफिल्टर्ड।
अब फेमिनिजम भनेको चाहिँ one of my favorite topic. I'm a very proud feminist.
We know that.
अब यो कुरा गर्दाखेरि मलाई अलिकति के मन परेन भन्दा you have to justify कि तपाईँको एक्सन is actually feminist के, त्यो कुरा नै it sounds like that's one of the effect of patriarchy भन्ने कुरा। So that's my view on it.
Action speaks louder than words. Say sir, सरको छोटो पर्सपेक्टिभ प्लिज.
मेरो पर्सपेक्टिभमा आस्थासँग म सहमत छु। यो प्याट्रियार्कल थटै यो हो कि म फेमिनिस्ट हो भन्ने कुरो। तपाईँको जुन इस्टाब्लिस गर्ने आर्गुमेन्ट्सहरू छ त्यो स्वाभाविक रूपमा अहिले बढ्दै गएको नेपाली सोसाइटीको एउटा एक्सेप्टेन्स यो डोमेनमा कि हामी सँगै छौँ, बराबर छौँ र म श्रीमतीको काँधमा रुँदै गर्दाखेरि म त्यति धेरै आत्तिनु पर्दैन, म पनि फेमिनिस्ट हो भन्ने आर्गुमेन्ट इस्टाब्लिस गर्न खोज्नुभयो। तर यो पाटोमा तपाईँबाट अझ बढी फेमिनिजम आस्पेक्टहरू आउन सक्थ्यो। म टोटल्ली आस्थासँग सहमत छु।
Thank you so much Madhukar bro. It was really के भन्ने नाइस भनौँ, यहाँ फेरि कन्टेन्टरले मलाई मार्लान्, but it look really nice. तपाईँले मेहनत गर्नुभयो, प्रेजेन्टेसन दिनुभयो, thank you for that. My dear friends, यदि तपाईँ चाहनुहुन्छ मधुकरजी अर्को पनि एपिसोडमा आउन् भने तपाईँ डेफिनेटली उहाँको लागि भोट गर्न सक्नुहुन्छ। We want see him again, and if you want, vote for him, vote for him, vote for him. Thank you so much Madhukar bro. अब हामीले बोलाउन चाहे लेडिज एन्ड जेन्टलमेन स्टेजमा अर्को कन्टेन्डरलाई। She is, I would like to call it this way, she is the legend in making. Let's welcome in the stage, ladies and gentlemen, Sushma Manav.
सामाजिक सञ्जालको प्रयोग हाम्रो जीवनमा हामीले धेरै नै गरिराखेका छौँ। यो हाम्रो सहायक हो, विकल्प होइन। र विश्वमा 1/3 मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन् र यसबाट दिनहुँ फाइदा लिइरहेका छन्। र यसबारे धेरै चर्चा भइसकेको हुनाले म यहाँ यो चर्चा गर्न त्यति उपयुक्त ठान्दिनँ। र यसको बेफाइदाबारे थाहा हुँदा हुँदै पनि हामी चाहिँ यसबाट टाढा रहन सकेका छैनौँ। र यो एउटा यस्तो लत बसिसकेको छ कि हामीले ड्रग लिए बराबर भएको छ। ड्रगले भित्री अर्गेनहरूलाई ड्यामेज गर्छ, शारीरिक रोग उत्पन्न गर्छ भने सामाजिक सञ्जालको बढी प्रयोगले गर्दा हाम्रो व्यवहारिक, मानसिक र शारीरिक अवस्थालाई यसले असर गरिरहेको हुन्छ। 2 वर्ष मुनिको बच्चाहरूलाई हेर्नै नहुने मोबाइल हामीले खाना खाने न्युमा, कहिले भुल्याउने न्युमा आफ्नो सजिलोको लागि दिइराखेका हुन्छौँ, जबकि त्यो बाल मस्तिष्क 2 वर्षसम्म 80% विकासको क्रममा हुन्छ र बढी मोबाइल हेऱ्यो भने के हुन्छ, तिनीहरूको मस्तिष्कको झिल्ली पातलो हुने हुन्छ, तिनीहरूको व्यवहार आक्रामक हुँदै जान्छ र साथसाथै भाषा क्रममा 6 गुणा ढिलाइ हुने हुन्छ। र त्यो बच्चाहरू अहिले हामीले इन्डियाको किङ्स जर्ज युनिभर्सिटी जुन छ त्यसको अध्ययनबाट हामीले पढेका छौँ, अध्ययनबाट थाहा गरेका छौँ कि मोबाइलको धेरै प्रयोगले गर्दाखेरि अहिले उनीहरूको ओपिडीमा 40-50 जना डेली त्यस्ता बच्चाहरू आइराखेका छन् जसलाई चाहिँ मोबाइल अथवा अरू कुनै कारणले अटिजम भएको पत्ता लागेको छ। त्यस्तै गरेर हाम्रो किशोरहरू जुनले 1-2 घन्टा दिनमा आफ्नो अभिभावकको निगरानीमा आफ्नो उपयुक्त कन्टेन्टहरू हेर्नु सट्टामा उनीहरू आफ्नो अभिभावकसँग लुकेर क्याम्पस, आफ्नो स्कुलबाट आएर तिनीहरू यसरी हेर्छन् कि अहिलेको अध्ययन अनुसार 96% यस्ता किशोरहरू छन् जसमध्ये प्रत्येक 10 जनामा 7 जना हानिकारक कन्टेन्टहरू हेर्ने जोखिममा छन्। र तिनीहरूले जुन ब्लू लाइट हुन्छ त्यसले ग्रोथ हर्मोनमा इफेक्ट पारिराखेको छ र त्यस्तै गरेर यो जुन लाइटहरू परेको हुन्छ, अनिन्द्रा, तनावहरू भइराखेको छ, त्यसले चिडचिडापन ल्याएको छ र साथसाथै शारीरिक गतिविधि नभएको हुनाले तिनीहरूलाई मोटोपन पनि देखा परेको छ। र अहिले अस्ट्रेलियामा जुन अहिले डिसेम्बरमा 10 डिसेम्बर 2025 मा सरकारले 16 वर्ष मुनिकालाई ब्यान्ड गरिदिएको छ सामाजिक सञ्जाल, त्यो एउटा राम्रो कदम छ। त्यस्तै इन्डियामा पनि सोनु सुदले के भन्नुभएको छ भने हामीले इन्डियामा पनि यो अभियान चलाउनुपर्छ। यस्तै गरेर यो महिलाहरूलाई र वृद्धहरूलाई पनि धेरै मानसिक, शारीरिक र व्यवहारिक असर पारेको छ। अन्तमा म भन्न चाहन्छु, यदि हामीले 2 घन्टा 20 मिनट यदि राम्रोसँग गुणस्तरीय तरिकाले प्रयोग गरे भने यी जति पनि तनावहरू छ यो कम हुन्छ। धन्यवाद।
Thank you सुषमाजी, thank you so much. जाउँ हामीहरूको टाइटन कन्टेन्डर्सतिर। हात उठेको देखिरहेको छु मैले त्यहाँनिर। के लाग्यो, कस्तो लाग्यो तपाईँलाई पुष्पाजी?
Thank you so much ma'am, यो टपिक उठाउनु भएकोमा। उहाँले जहिले पनि यो स्टेजमा इन्करेज गर्नुहुन्छ हामीलाई। विशेष गरी यो सामाजिक सञ्जालको पोजिटिभ पाटो हुँदाहुँदै पनि हामीलाई एडिक्सन जस्तो भएको छ। जस्तो मै पनि दिनभरि काम गरेर घर जान्छु, मम्मी बाबासँग एकछिन पनि बस्न झ्याउ लाग्छ कि मोबाइलकै याद आइरहन्छ, अनि रुममा चुक्कुल लगाएर बस्छौँ होइन। यो समाजको यथार्थतालाई यहाँले जसरी प्रस्तुत गर्नुभयो, I am really proud of you ma'am. Thank you so much.
Thank you, that's wonderful, wonderful. शेष सरलाई के लाग्यो अहिलेको प्रेजेन्टेसन हेरेर?
यो प्रेसिङ इस्यु हो यो र सुषमा म्यामले उठाउने जबरजस्त, म पुष्पाजीसँग सहमत छु। उहाँले उठाउने हरेक टपिकहरूको रिलेभेन्स भनेको सोसियल इम्प्याक्ट र यसको चेन्जसँग रिलेटेड नै हुन्छ। र आज पनि त्यही कन्टेन्टमा तपाईँ आउनुभयो। सोसियल मिडिया यसको कन्जम्सन अब इनेभिटेबल छ, हामी यसलाई छुट्याउनै सक्दैनौँ। अबको जेनेरेसन, अल्फा जेनेरेसन त एउटा पार्टै हो लाइफको भन्ने तरिकाबाट आइसकेको छ। तथापि विभिन्न रिसर्च सेन्टरहरूले र तपाईँले आफैले पनि मेन्सन गर्नुभयो, अस्ट्रेलियन गभर्मेन्टले यो सोसल मिडिया युजहरू अन्डर 15लाई चाहिँ ब्यान गर्ने गभर्मेन्टको नीति नै लिएको छ। यसबाट के बुझिन्छ भने एउटा उन्नत र एउटा समृद्ध देशले सोसल मिडियामा गरेको ठुलो रिसर्च हुनसक्छ। अस्ट्रेलिया एउटा यस्तो देश हो जहाँ यो देशको ग्लोबल इन्स्टिट्युसनहरू, रिसर्च सेन्टरहरू यति ठुल्ठुला छन्। त्यसो भएको हुनाले गर्दाखेरि त्यो ठाउँबाट आउँदाखेरि त्यो रिसर्चले बताएको कुरालाई तपाईँले मेन्सन गर्नुभयो, म तपाईँसँग सहमत छु।
यसमा कमेन्ट गर्नु पर्यो, यसमा नेगेटिभ साइडहरू हाम्रा कन्टेस्टेन्टहरूले पनि देखेनन् र मैले पनि देखेन।
Thank you, thank you, thank you Shesh sir. गजबको प्रेजेन्टेसन, गजबको मेहनत, दोहोरो तारिफ पाउनुभयो इभ्यालुएसनको अहिलेको चिफ सँगसँगै कन्टेन्डर्सबाट पनि। Thank you so much Sushma ma'am, it's always to have you in the stage.
सबलाई धन्यवाद।
Thank you. कार्यक्रम बढ्छ अब अगाडि लेडिज एन्ड जेन्टलमेन। अब मैले बोलाउन चाहे अर्को टाइटन कन्टेन्डरलाई आफ्नो प्रस्तुतिको साथमा। अब हामीहरूसँग आउँदै हुनुहुन्छ the speaking टाइटनको स्टेजको emotional queen. Sounds bad? Okay, the sentimental queen. Sounds even bad. Somebody with that emotional championship, emotional content राखेर प्रेजेन्टेसन दिने व्यक्तिलाई let's invite in the stage Anugya Gautam.
म नाच्दै गाउँदै हिँड्दै थिएँ। अचानक एउटा हात मेरो हातमा छोयो, मेरो लुगा च्यात्यो, मेरो मुहार छोयो। उसले मेरो यौनमा आफ्नो अङ्ग हाल्यो। म त्यो रात पीडित बने। सबैले मेरो इज्जत लुट्यो भन्नुभयो। समाजले पनि बारम्बार त्यही कुरा भन्यो। म पछि पछि सर्न थालेँ अनि अन्धकारमा लुक्न थालेँ, चिच्याउन अनि रुन थालेँ। तर म अब रुँदिनँ। मेरा आँसुहरू पुस्छु र समाजलाई तीन प्रश्न सोध्छु। एक, के मेरो इज्जत मेरो यौनमा छ? दुई, म घटनाको पीडित बने, तर बारम्बार त्यो घटना सम्झाउने समाज, ए त अपराधी होइनस्? तीन, शासन, नेपाल सरकार म र म जस्तालाई कहिले न्याय दिन्छेस्? धन्यवाद।
Wow, hip hip hooray, Anugya, hip hip hooray. Dress त हेर, बाफ रे बाफ। Any time something new, there is Anugya. So let me go to Titan contenders.
एउटै वर्ड, वाउ, एकदमै मन पर्यो, वाउ। एकचोटि ताली नै बजाइदिन्छु उठेर। Thank you so much यस्तो पावरफुल स्पेसको लागि with a drama. I love it.
Thank you Sharmila, thank you Devendra bro.
उहाँ चाहिँ the speaking टाइटनमा होइन, एक्टिङ स्टारमा जानु पर्थ्यो यो पर्फर्मेन्स लिएर।
भन्नु खोज्नु भएको के देवेन्द्रजी?
भन्नुको अर्थ चाहिँ यो स्पिकिङ भन्दा पनि यो चाहिँ अलिकति ड्रामा भयो।
तपाईँलाई स्पिच जस्तो लागेन, के कारणले गर्दा?
मलाई स्पिच जस्तो लागेन। स्पिच चाहिँ अब कस्तो हुनुपर्छ भने त्यो सुन्ने दर्शकहरूलाई चाहिँ त्यो अभिनय हेरे भन्दा पनि उहाँलाई चाहिँ हेरेर चाहिँ त्यो दर्शकले चाहिँ मलाई भनेको जस्तो महसुस गरोस् भन्ने हिसाबमा चाहिँ स्पिक हुनुपर्छ जस्तो लाग्छ। उहाँले चाहिँ आगामी दिनमा यसलाई सुधार्नु होला।
Thank you देवेन्द्रजी। मैले लास्ट कमेन्ट लिन चाहेँ कोही पनि व्यक्तिसँग, देवेन्द्रजीको कुरामा तपाईँलाई के लाग्यो? कोही पनि?
सो म पनि एउटा ड्रामेटिक पर्सन भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि देवेन्द्रजीले भन्नुभएको कुरा कम्प्लिटली अन्ट्रु हो। स्पिचको एउटा फर्म भनेको ड्रामाको एक्सप्रेसन पनि हो र त्यो इमोसन आफ्नो अडियन्सलाई बुझाउन सक्नु भनेको नै स्पिच हो। त्यही भएर उहाँ चाहिँ गलत हुनुहुन्छ। हजुरको प्रेजेन्टेसन मलाई एकदमै मन पर्यो भन्न चाहन्छु।
Thank you, thank you, thank you. अहिलेलाई यति नै। शेष सर, छोटोमा 20 सेकेन्डमा प्लिज.
तर दुईवटा पर्सपेक्टिभ आएको छ, यो मननीय छ है फेरि यहाँ, किनभने स्पिकिङ टाइटनमा यो पनि पार्ट हो, तर यही सबै कुरा होइन। अब जाँदै गर्दाखेरि भन्ने कुरामा चाहिँ तपाईँले अब विचार पुऱ्याउनुपर्छ, त्यही भने मैले।
Thank you Shesh sir. So it was Anugya Gautam, ladies and gentlemen. यही तपाईँ चाहनुहुन्छ अनुज्ञा फेरि अर्को आफ्नो बुलन्द प्रस्तुति लिएर आउनुहोस् अर्को एपिसोडमा। Vote for Anugya Gautam. Thank you Anugya. Program अगाडि बढ्दैछ र अब हामीहरूको अगाडि आउँदै हुनुहुन्छ अर्को कन्टेन्डर। बोलाउन चाहे मैले the young philosopher, बोलाउन चाहे मैले the melodramatic, बोलाउन चाहे मैले the expert boy, the self help boy. Let's welcome in the stage Mister Shashwat Thapa.
मैले तपाईँहरू सबैजनालाई एउटा मात्रै प्रश्न सोध्न चाहेँ, are you hallucinating? म यो प्रश्न किन सोधेँ भन्दाखेरि हलुसिनेसन भन्दा तपाईँको दिमागमा एउटा मात्रै शब्द आउँछ, पागल। But what if I told you those hallucinations, every voice you hear, every memory you see, every shape, every person, every sound those people hear, त्यो पागलपना तपाईँबाट धेरै फरक छैन, तपाईँ पनि हलुसिनेट गर्नुहुन्छ। Now you're wondering how. Every single dream you've had, think about it. Every single memory you have, think about it. Every single time you replayed something that only happened in your brain and did not happen in real life, isn't that an hallucination too? Every single time तपाईँले पागल भनेर अर्को मान्छेलाई आउटकास्ट गर्नुहुन्छ, तर त्यही सेम हलुसिनेसन त तपाईँ पनि गर्नुहुँदो रहेछ। We are all hallucinating just to different degrees. That is why I ask you all the same question again. के तपाईँ हलुसिनेट गर्दै हुनुहुन्छ? धन्यवाद।
No.
Thank you Shashwat. अब सुन्न चाहे टाइटन कन्टेन्डरको पर्सपेक्टिभ, के लाग्यो तपाईँलाई यो स्पिचमा?
सबै राम्रो छ, उहाँको प्रस्तुति एकदम साउन्ड्स गुड, तर नेपालमा नेपाली भाषामा बोलिदिएको भए सायद त्यो दूरदराजको अडियन्सहरूले, श्रोताहरूले अझ स्पष्ट तरिकाले बुझ्न सक्थ्यो होला। अङ्ग्रेजी सीमित लिमिटेड अडियन्सहरूको लागि मात्र भयो। मैले यही सुझाव दिन चाहेँ, अरू बाँकी राम्रो छ। Thank you.
Interesting. यसमा तपाईँलाई के भन्नु छ शाश्वतजी?
मलाई के लाग्छ भन्दाखेरि मेरो स्पिचको लागि people that want to understand it, they can still understand it. मैले त्यही भएर सकेसम्म नेपाली इन्कर्पोरेट पनि गर्न चाहन्छु, तर I believe मेरो स्पिचको एसेन्स भनेको मेरो ल्याङ्ग्वेजमा पनि छ। त्यही भएर this is the language I choose to speak throughout my Speaking Titan journey.
भनेपछि मधुकरजीले भन्नुभएको जस्तो दूर दरारको व्यक्तिको लागि के तपाईँको स्पिच होइन?
होइन, मेरो स्पिच सबैजनाको लागि हो, तर त्यो मेरो आफ्नै लिमिटेसन पनि भन्छु म। टु अ सर्टेन डिग्री म उहाँसँग पनि अग्री गर्छु। मैले नेपालीमै पनि यो स्पिच भन्न पाएको भए मेबी अझै इम्प्याक्ट हुन्थ्यो, तर I hope मेरो यो स्पिच उहाँले भन्नुभएको जसरी नेपालको सबै अडियन्ससँग नपुगे पनि I hope this speech reaches international audiences पनि, किनकि मेरो सपना भनेको इन्टरनेसनल हुने हो, नेसनलमा मात्रै लिमिटेड होइन। धन्यवाद।
Alright, thank you Shashwat. Let me hear from one more contender. Any opinion, anybody?
म उसले भनेका भन्दा नि कन्टेन्टमा जान्छु है। नेपालको सन्दर्भमा 18 भन्दा मुनिकाले गाँजा खाएपछि हेल्युजिनेसनको प्रब्लम is there र हेल्युजिनेसन is good भन्ने साइकोलोजीले तिनीहरू बच्चाहरू आज साइकोसिसको शिकार भइरहेछन् क्या, they are not getting any treatment. So अलिकति पोजिटिभ वेमा पनि हेऱ्यौँ that's so good, तर नेपालको सन्दर्भमा गाँजा जस्ता कुराले हेल्युजिनेसनको नाममा साइकोसिस जस्तो समस्या दिइरहेछ है। So we have to be aware about that.
एक सेन्टेन्समा यो प्रश्न या यो पर्सपेक्टिभको उत्तर फर्काउन चाहनुहुन्छ?
अग्रिड, उहाँले भन्नुभएको कुरा म पनि एक्नोलेज गर्छु। Psychosis is an increasing problem. However, मेरो speech was not directly involved with the medical sector of things, rather the philosophical part. हजुरले भन्नुभएको जसरी स्पिकिङ टाइटनको फिलोसफिकल बोय भइसकेपछि my speech was more so on the philosophical part.
Thank you. Let's go to our evaluator, Sesh sir. Couple of sentences तपाईँको पर्सपेक्टिभ प्लिज.
उसको सिनप्सिससँग म एग्री छु, किनभने हलुसिनेसनको यो पार्टमा ऊ फिलोसफर मात्र भएको छैन, यहाँनिर आज साइकोलोजिस्ट पनि भएको छ। यो अवचेतन मनको यात्रा हो, योसँग धेरै अरू कुराहरूले स्ट्राइक गर्न सक्छ भन्ने एटेम्प्ट जुन छ त्यसले एउटा बिग म्यासेज दिएको छ। Keep it up.
Thank you sir.
Wonderful, that's a lovely, lovely, lovely appreciation, isn't it?
Thank you.
Thank you so much, Shashwat. यही तपाईँ चाहनुहुन्छ शाश्वत फेरि पनि यहाँ आइकन आफ्नो प्रेजेन्टेसन दिउन्, आफ्नो डेलिभरी उतारुन्, आफ्नो फिलोसफिकल पोइन्ट अफ भ्यूलाई यहाँनिर राखौँ। Vote for Shashwat, everybody. Vote for Shashwat. Thank you, Shashwat. It was wonderful to have you. अब आउँदै हुनुहुन्छ नाच्दै, गाउँदै, रमाउँदै, हँसाउँदै। Ladies and gentlemen, let me invite on the stage all the way from Syangja, we have Prashansa Aryal.
कतिवटा बच्चा जन्माउने प्लान छ साथीहरू? एउटा, दुईटा, सनकदा पाँचवटा। एलन मस्कले त 14वटा बच्चा जन्माइसक्यो। 1 4 14, what the fundamental rights. उसले भनेकै छ त टेक्नोलोजी, अब उसले बुझिसक्यो कि टेक्नोलोजी चलाउने भनेको मान्छेले हो, देश चलाउने भनेको मान्छेले हो, टेक्नोलोजीले देश चलाउँदैन। हामीले बच्चैदेखिबाट सुनिरहेको भनेको हम दो हमारे दो, तर यसको ठिक विपरीतमा चलिरहेको छ यो संसार। 2082 पछि त पपुलेसन ह्वात्तै घट्ने स्थिति छ। अनि भन्नुहोस् त फेरि कतिवटा बच्चा जन्माउने? अनि यो डिबेट भनेको कतिवटा बच्चा जन्माउने कतिवटा नजन्माउने होइन कि भोलि गएर देश कसले चलाउने भन्ने कुरा हो। पपुलेसन कोल्याप्स हुँदैछ, रिस्कहरू बढ्दैछ र सिभिलाइजेसनहरू पनि कम हुँदैछ। यसको स्थिति, देशको स्थितिहरू पनि अब मान्छेहरू बाहिर जाँदैछन् अफकोर्स। त्यसैले सबैजनाले एकसाथ भएर let's say जाग लम्क चम्क हे नौजवान हो, फेरि एकचोटि जाग लम्क चम्क हे नौजवान हो, हम दो नहीं हमारे 10 हो। ल हम दो नहीं हमारे 10 हो, महिलाले भन्न सक्छन् बस, तर फ्याक्ट त यही हो। Thank you.
Thank you. Thank you, Prashansa. Danger speech आयो त प्रशंसा, डेन्जरै आयो त। Let's go to Titan contenders. सुनौ उहाँहरूलाई के लाग्यो यो स्पिच सम्बन्धी। कन्टेन्डर्स।
बच्चा जन्माउनुपर्छ भन्दै गर्दा हाम्रो देशमा भएको जनसङ्ख्यालाई नै म्यानेजमेन्ट गर्न सकेको छैन। युवाहरू फ्रस्ट्रेटेड भएर विदेश जानुपर्ने अवस्था छ। भएको जनसङ्ख्यालाई कसरी म्यानेज गर्ने र फ्युचर बेबी प्लान कसरी गर्ने त्यो कुरा पनि जोडेको भए कन्टेन्ट अझै दमदार हुन्थ्यो। ओभरअल्ली मलाई मन पर्यो।
तपाईँ बढाउने कुरा गर्दै हुनुहुन्छ, म्यानेजमेन्ट भएको छैन, यसमा के छ राय?
म्यानेजमेन्ट अब सबैजना मेरो पर्सपेक्टिभ के थियो भन्दाखेरि बुढो मान्छेहरूको जनसङ्ख्या बढी छ न कि बच्चाहरूको। हामीले चाहिँ उस म्यानेजमेन्ट गर्नको लागि युवाहरू चाहिन्छ। काम छ तर युवा छैनन्, सडक छ तर जेनेरेसन छैन हिँड्नको लागि।
तर यहाँ हाम्रो देश नेपालमा कस्तो छ भने सुदूरपश्चिममा हजुरले हेर्नुभयो भने करिब 50% बालबालिकाहरू कुपोषणकै कारणले गर्दा मृत्यु भइरहेको छ। भनेपछि अहिले जन्मिएका बालबालिकाको लागि कसरी उनीहरूलाई स्वस्थ जीवन बाँच्नको लागि प्रेरित गर्नुपर्छ भन्ने कुरा पनि जोड दिनुभएको भए अझै दमदार हुन्थ्यो।
Thank you Sharmila, thank you, thank you. सुनौँ अर्को कन्टेन्डरबाट।
मलाई चाहिँ उहाँको कन्टेन्ट चाहिँ एउटा नेपालमा उखान छ नि, झापाली र स्याङ्जालीको कुरामा विश्वास गर्नुहुन्न भने मलाई चाहिँ स्याङ्जालीको भएर चाहिँ तपाईँको कुरा चाहिँ त्यही कन्टेन्ट चाहिँ त्यस्तै लाग्यो, स्याङ्जाली जस्तै।
रेसिस्ट ब्रो, रेसिस्ट। अर्को पनि हात उठाएको थियो त्यहाँनिर।
उहाँको टपिक चाहिँ इन्ट्रेस्टिङ थियो, तर उहाँले भनेको कुरा चाहिँ नेपालमा रिलेटेबल छँदै छैन, सो त्यही नै लाग्यो मलाई चाहिँ।
Thank you. Shesh sir, सरको पर्सपेक्टिभ के छ?
यो देवेन्द्रको कमेन्टलाई चाहिँ मैले एकदमै रिजेक्ट गर्दै यहाँबाट कुनै भूगोलले कुनै जिल्लाले पर्सपेक्टिभ बनाउनु हुँदैन। त्यो नोसन्स यस्तो अस्पायरिङ लिडर्सहरूले त झन् राख्नु हुँदैन। बट पर्फर्मेन्समा केही ल्याकिङ चाहिँ थियो, फेरि पनि प्रशंसाबाट एक्सपेक्टेसन हाई नै हो। त्यो रिसर्च उसँग राम्रो छ, तर यहाँ आइसके पछाडिको अनरसिप लिन अझै पनि त्यो मेहनत त्यो हुन्छ नि, एउटा त्यो झिल अघिल्लो सोहरूमा जुन देखाएको छ एक्सपेक्टेसन अब त्योभन्दा माथि हुन्छ हामीलाई यहाँ बसिसके पछाडि। That's why अझै पनि अझै एक्सपेक्टेसन हाई छ प्रशंसा तिमीबाट है।
Thank you Shesh sir, thank you. है, स्वाभाविक हो प्रशंसाको यो कन्टेन्टलाई कन्टेन्डर्सहरूले च्यालेन्ज गर्नु। एउटा मुख्य कारण भनेको जुन पपुलर ओपिनियन छ सोसाइटीमा, त्यो पपुलर ओपिनियनलाई तपाईँले प्रहार गर्नुभयो। तर तपाईँले भन्नुभएको धेरैवटा साइन्टिफिक कम्युनिटीले देखाइरहेको अहिलेको फ्याक्ट पनि हो कि पपुलेसन राइज होइन, अबको प्रब्लम भनेको पपुलेसन कोल्याप्स हो। त्यसले गर्दा पपुलेसन बढाउने तरिकाहरू सोच्न जरुरी छ। यो प्रशंसाको कुरा होइन, योले धेरै साइन्टिफिक रिसर्च पेपरहरूले देखाइरहेको कुरा हो। तर सोसाइटीको धारणाभन्दा यो विपरीत भएको कारणले गर्दा विपरीत बाटोमा हिँड्दाखेरि त अलिकति किक खाइन्छ नै। At the same time, she challenged it, she had the courage, and it was wonderful presentation. Thank you so much, Prashansa. अब स्टेजलाई तताउनको लागि आउँदै हुनुहुन्छ my dear friends, our own favorite. He is the atomic bomb, he is the tsunami, he is the AK-47 of the speaking titan. Let's invite in the stage Dinesh Kumar Gupta.
एउटा मन्दिरको अगाडि एकजना मागन्ते मान्छे भिख मागिरहेको थियो। अनि अचानक एकजना पसलवाला आउँछ अनि भन्छ, मलाई 1000को खुल्ला देऊ न। अनि भन्छ, ए तिमीले लाज लाग्दैन, तिमी भिखारीसँग त भिख मागिरहेको छौ जस्तै गइरहेछौ। अनि भन्छ, ठिक बाबा, तर तिमी जुन बक्समाथि बसेछौ त्यो बक्सभित्र के छ? अनि भन्छ, म त 30 वर्षदेखि यो बक्समाथि बसेर भिख मागिरहेको छु, मलाई अझै पनि थाहा छैन। अनि भन्छ, ल ठिक छ, आज खोलेर हेरौँ। अनि जब त्यो खोलेर हेर्छ नि, ओ my God, सुन चाँदी हिरा मोती पुरै खजाना खजानाले भरिएको थियो त्यो पुरै बक्स। अनि ऊ रियलाइज गर्छ कि साँच्चीकै मसँग खजाना थियो, तर मैले त्यसलाई पहिचान गर्न सकेन। त्यो भिखारी जस्तै छौँ हामी युवा। विदेशले लालीपाप देखाएपछि फुर्र उडेर हामी विदेश जान्छौँ, त्यहाँ गएर 48 डिग्री सेल्सियसको घाममा हामी त्यहाँ बालुवामा हिरा खोजिरहेछौँ। हे युवा, जे अरूले गर्न सकेनन् त्यो तपाईँ गर्न सक्नुहुन्छ। म भन्न चाहन्छु, को भन्छ यो देश बेरोजगार छ? यो देश बेरोजगार छैन महोदय, हाम्रो मन बेरोजगार छ, हाम्रो हेर्ने दृष्टि बेरोजगार छ र नेपाली आमाको एउटा पुकार छ, युवा देश आऊ, देश बचाऊ। र अन्तिममा म भन्न चाहन्छु, यो देश गरिब होइन, यो देश मेरो आमा हो। मेरो प्यारो जज र दर्शकहरू, के आमा कहिले गरिब हुन सक्छिन् र? Thank you so much.
नयाँ पर्सपेक्टिभ, नयाँ तुफानी पारा, but the man is the same, the person is the same. We've got Dinesh Kumar Gupta. Dinesh, how are you feeling?
Great, fantastic, super excited.
आमामामा, जाउँ हामीहरूको टाइटन कन्टेन्डर्सतिर।
म चाहिँ दिनेशजीलाई प्रशंसा गर्न चाहन्छु, किनभने अहिले पछिल्लो समय धेरैजसो हामी युवा पुस्ताहरूमा पनि +2 गरिसके पछाडि केही काम छैन, के गर्ने यहाँ बसेर, कुन देश जाने त, कुन कन्सल्टेन्सी धाउने भन्ने प्रब्लम छ। उहाँले भन्नुभयो मेरो देश बेरोजगार छैन, मेरो मन बेरोजगार छ भनेर साँच्चीकै मन छोयो। तपाईँ हामी सबैमा यही सोच भयो भने हामी यही देशमा बस्न सक्छौँ, केही गर्न सक्छौँ, होइन? यो पोजिटिभ सन्देशका लागि thank you so much दिनेशजी।
सही कुरा हो, यदि भिजा लागेन भने यही भन्नुपर्छ। जस्ट किडिङ, एडिटर डिलिट हान्ने। Next contender please.
राम्रो थियो। हामीले चाहिँ अहिले एउटा के छ भने जस्तो इन्धनको मूल्य बढ्यो भने त्यो पेट्रोल पम्पमा गएर या आयल निगममा गएर आन्दोलन गर्ने होइन, इभीलाई चाहिँ प्रमोट गर्ने हो। त्यो भने अटोमेटिकली त्यो कम हुन्छ। अनि एउटा भाष्य चाहिँ के भयो भने विदेश जानै हुन्न भन्ने भयो कि भास्को डिगामा नहिँडिदिएको भए, कोलम्बस नहिँडिदिएको भए आज संसार पत्ता लाग्थेन होला।
Thank you.
So विदेश जाने हो क्या, विदेश नजाने होइन, तर के गर्नु पऱ्यो नि, आउने चाहिँ के त, त्यसको हामी जहिले पनि समस्या मात्रै रेज गरेर छोडिदियौँ क्या। अनि त्यसलाई चाहिँ सोल्युसन के हुनसक्छ, कसरी एउटा खुट्टा चाहिँ नेपालमा राख्न सक्छ त, यतातिर पनि सोच्यौँ भने चाहिँ के होला।
Interesting, interesting. अरू कोही कन्टेन्डरसँग केही क्रिटिकल पर्सपेक्टिभ?
जुन हामीलाई युथलाई भनिन्छ नि, तिमीहरू त विदेश गइहाल्छौ, हिराको खानी त्यहाँ खोज्छौ, त्यसो भए त यहीँ नै हामीलाई हिराको खानी बनाइदियो भने हामी यहीँ खन्छौँ नि त।
खानी बनाउने चाहिँ कसले विकासजी, दिनेशजी?
हजुर।
खानी कसले बनाउने? उहाँले भन्नुभयो खानी बनाउनु पर्ने हुन्छ,
हजुर, हामीले।
तर कसैले बनाइदिनु परेन नि त उहाँलाई त खन्नको लागि।
एक्ज्याक्टली।
के छ तपाईँको राय यसमा?
ठिक छ, उहाँले जे भन्नुभयो म एक्सेप्ट गर्छु त्यसमा। तर
शेष सर, यदि एउटा जङ्गलमा एउटा बाघ छ भने के त्यो बाघ त्यही जङ्गलमा बस्न आवश्यक छ कि आफूलाई मनपर्दो जङ्गल खोज्दै ऊ जान पनि सक्छ?
अब यो त बाघलाई सोध्नुपर्छ लिटरली। बट यो क्वेसन्सको आन्सर यसैमा छ। म दिनेशजीसँग पनि आउँछु। तपाईँहरूले भन्नुभयो यो कहाँ गएर अड्क्यो त, यो खोज्ने कसले भने जस्तै हो। यो तपाईँहरूले हो। तपाईँहरू आज यो जुन फोरममा हुनुहुन्छ यो स्पिकिङ टाइटनको, यस पछाडिको तपाईँहरूको ट्रजेक्टरी भनेको त्यो खालको लिडरसिप इम्प्याक्टमा जानुपर्छ, किनभने त्यहाँ एउटा ग्याप छ। म यो देशको एउटा एन्टरप्रेनर हो, मलाई के थाहा छ भने यो माइन्डसेट युथहरूसँग राम्रो छ, विदेश जाने नजाने त्यो न्यारेटिभ्समा यो समाज अझै पनि ड्वेलिङ हुन्छ, लामो समयसम्म त्यतातिर जान्छ। म यो देशको कन्भर्सेसन, यसको इन्टायर डिस्कोर्स चाहिँ यो जब क्रिएसन, त्यसै गरी वेल्थ क्रिएसनमा नगइकन अरू अरू टपिकमा जाने पद्धतिहरूलाई रोक्न सक्यो भने, म संसारका धेरै देश डुलेको छु, घुमेको छु, तर यो देश सुन्दर छ। यहाँ गएका ती डायस्पोराहरू यहीँ आउँछन्, त्यो कतार गएकाहरू पनि यहाँ आउँछन्, अमेरिका गएका पनि यहाँ आउँछन्, तर कन्भर्सेसन र त्यसको थट प्रोसेस, माइन्डसेट, इन्टायर कामहरू चाहिँ हामीले त्यसमा फोकस हुनुपर्छ। र साथीहरूको पर्सपेक्टिभबाट पनि बुझिन्छ तपाईँहरू नयाँ माइन्डसेटबाट अगाडि बढिरहनु भएको छ।
Thank you Shesh sir.
Thank you sir.
That was lovely Dineshji. तपाईँ जस तरिकाले भोइसलाई मोडुलेट गर्नुभयो, बोल्दा बोल्दै उर्र माथि पटाका पड्का जसरी पड्काइदिनु भयो, फेरि तल ग्रासरुट लेभलमा तपाईँले ल्याइदिनु भयो। That is what we want in the Speaking Titan. He is Dineshji, my dear friends. यदि तपाईँ चाहनुहुन्छ दिनेशजी फेरि पनि आइकन स्टेजमा फायर निकाल्नुहोस्, vote for Dineshji. It was wonderful. We hope to see you again in the next episode.
Thank you sir.
अब बोलाउँ अर्को कन्टेन्डरलाई, my dear friends, the unique, the out of ordinary, हरेकचोटि नयाँ सरप्राइज एलिमेन्ट ल्याउने। Let's welcome in the stage Sapphire Shakya.
नमस्कार, द शाक्य न्युजमा स्वागत छ। म आजकी पत्रकार सफायर शाक्य र यो हो आजको प्रमुख समाचार। एक रिपोर्ट। धारा 17 को उपधारा 2 क 1695 बेलायतमा युनेस्को मान्यतामा स्वतन्त्र अभिव्यक्तिको लागि अपनाएको, राणा शासनमा धेरैभन्दा धेरै पत्रकारहरूको हत्या गरेको र त्यही क्रममा पत्रकारहरूको सुरक्षाको लागि नेपालको कानुनमा पनि यो नियमहरू अपनाइएको। तर के यतिका वर्षपछि पनि साँच्चै प्रेस स्वतन्त्रता अपनाइरहेकै छ र? यदि छ भन्न सक्नुहुन्छ भने कसरी भन्न सक्नुहुन्छ? कसरी भन्न सक्नुहुन्छ जब देश तथा विदेशमा रहनुभएका जमल खसोकी जस्ता पत्रकारहरूको हत्या अझै पनि भइरहेको छ? छ भन्न सक्नुहुन्छ भने कसरी भन्न सक्नुहुन्छ जबकि अस्ति भर्खर प्रष्ट जानकारी दिने उद्देश्यले एडिट गरेको बीबीसीले एडिट गरेको भिडियोमा डोनाल्ड ट्रम्पले मानहानिको आरोप लगाएर मुद्दा लगाएका छन्? यदि हो भने किन राणा शासन भएको कति वर्षपछि पनि नेपालमा घटेको घटनाहरूमा देकेन्द्र थापा जस्ता पत्रकारहरू आफ्नै घरबाट अपहरण भएर हत्या गरिरहेका छन्? यदि भन्न सक्नुहुन्छ भने कसरी भन्न सक्नुहुन्छ जब अझै पनि विरोधको क्रममा सुरेश रजक जस्ता पत्रकारहरू अझै पनि जिउँदै चलिरहेका छन्? कसरी भन्न सक्नुहुन्छ जब म जस्ता पत्रकारहरू अझै पनि जबरजस्ती, डर र त्रासमा बाँचिरहेका छौँ? आफ्नो कर्ममा लाज छ भने चटक्कै छोड्नु पर्दैन र? नभए कर्ममा लाज छैन भने यस सरकार आफ्नो कर्ममा उठेको प्रश्न र प्रसङ्ग दुवै स्वीकार्नु पर्दैन र? पत्रकारहरू मरे, पत्रिकाहरू पनि च्यातिए, पत्रिका सँगसँगै शब्द, सन्देश र समाचारहरू सबै उडे।
अब जल्नलाई के नै बाँकी रह्यो र? आजको समाचार यही नै टुङ्गिएको छ। याद राख्नुहोस्, हेरिराख्नुहोस्, हाँसिराख्नुहोस्, तर अवश्य पनि बोलिराख्नुहोस्। यति। Thank you.
वो हामीले सफायरलाई हेरे कि हामीले कुनै न्युज सुने। That was बुलन्द presentation indeed. So Sapphire, तपाईँको प्रेजेन्टेसन पछि how are you feeling अहिले?
हल्का अझै पनि केही नपुगेको जस्तो लागिरहेको छ मलाई। म स्टटर भएको थिएँ हल्का पार्टहरूमा, हल्का प्र्याक्टिस भएको थिएन, but I think I gave my best and I hope I gave justice to it.
I'm missing Dilbhushan sir अहिले है। He should have been here. अलिकति बेग्लै हुन्थ्यो होला माहौल। Anyways, let's proceed ahead. सुनौ हामीहरूको टाइटन कन्टेन्डर्सको पर्सपेक्टिभ के लाग्यो सफायरको कुरा सुनिसकेपछि तपाईँलाई?
केही फरक नयाँ प्रस्तुति गरिदिनु भएकोमा सबैभन्दा पहिला त thank you and it's wow.
Thank you so much.
तर Wow भन्दै गर्दा एउटा पत्रकारले बोल्दै गर्दाखेरि चाहिँ टिभी स्क्रिनमा मजाले हेरेको हुन्छ, उसले चाहिँ घोप्टिएको हुँदैन एउटा। अनि अर्को चाहिँ शब्दहरू प्रोनाउन्स गर्दाखेरि पत्रकार त्यो छुट्टिएको थियो क्या, पत्रकार सिधा जानु पर्थ्यो। अनि काहीँ चाहिँ शब्दहरू जस्तो एक्ज्याक्ट वर्ड बिर्सेँ मैले, बाँची बाँचिरहन्छ त्यस्तो भइरहेको थियो। त्यो नभइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो।
Can I reply?
Wonderful. Yeah, go ahead.
So the thing is, अब न्युज प्रेजेन्टरहरूको मेबी अगाडि टेलिप्रम्प्टर पनि हुन्थ्यो होला, उहाँहरूले त्यहाँबाट रिड पनि गर्न सक्नुहुन्थ्यो होला। बट टु बी अनेस्ट, मेरो पनि प्र्याक्टिसको कमी नै भएको हो, शब्दहरूमा स्टटर भएको पनि हो। नघोप्टिनु पर्ने कुरामा चाहिँ I think teleprompter would have done me better justice, तर पनि याद गर्दाखेरि चाहिँ हल्का गाह्रो नै हुने होला।
Interesting.
हामी 5 मिनटको स्पिच मजासँग प्रिपेयर गरेर कतै नहेरिकन मजाले दमदार दिन सक्ने कन्टेन्डर्स हो नि त हामी। त्यसो हुँदा त्यो पेपर नहेरिदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो, जबकि हजुरको पर्फर्मेन्स एकदम बेस्ट थियो।
गलत पनि होइन। माइक्रोस्कोपिक एनालिसिस शर्मिलाको तर्फबाट। कन्टेन्डर शाश्वत.
सो तपाईँ अनेस्ट हुनुहुन्छ, मलाई त्यो एकदमै राम्रो लाग्यो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा टिभीको लागि प्रेजेन्टर भइसकेपछि हजुरको टोन र हजुरको पिच र हजुरको पेस एकदमै इम्पोर्टेन्ट हुन्छ। हो, हजुरको अरू स्पिचेसहरूमा ड्रामा ल्याउनको लागि त्यो हल्का स्लो डाउन गर्नुहुन्छ, हल्का एक्स्ट्रा डेप्थ दिनुहुन्छ, तर एउटा टिभीको लागि प्रेजेन्टर भइसकेपछि I think तपाईँको पेसिङ र तपाईँको पिच पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन त्यहाँ चाहिँ ल्याकिङ थियो जस्तो लाग्यो मलाई चाहिँ।
Thank you so much.
Wonderful, thank you. Let's go to हाम्रो इभ्यालुएटर शेष सर। शेष सर, कस्तो लाग्यो तपाईँलाई?
मलाई त कस्तो लाग्यो भने म यता दायाँ बायाँ मेरो जजेसहरूलाई मिस गरिरहेको छु, दिलभूषणजी र मालविकाजीलाई, र दुईजनालाई यहाँ राख्ने अनुमति छ भने चाहिँ प्रोडक्सन टिमसँग आज राख्नु पर्ला। त्यो कस्तो त्यो पर्सपेक्टिभ होइन, गजबको पर्सपेक्टिभ राखिरहेका छन्। यो आफैमा पनि एउटा ब्युटिफुल आस्पेक्ट हो। तपाईँहरूबाट हामीले यही यो स्पेसल एपिसोडको डिजाइन पनि यसैको लागि गरिएको हो। र सफायरको प्रेजेन्टेसनको कुरा छ, टेलिभिजन एङ्कर भएर त्यहाँबाट बोलिरहँदाखेरि कतिपय कन्टेन्टहरूमा त्यो डेटाहरूमा मिस नहोस् भन्ने आस्पेक्टलाई अलिक केयरफुल्ली क्राफ्ट गरे जस्तो लाग्छ। समग्रमा अब यो टोनमा यो ढङ्गबाट दिँदै गर्दाखेरि यो प्रेस फ्रिडमको वकालत गरिरहेको होइन, त्यसैमा घुस्न खोजिरहेको त्यही विषयवस्तुहरूको सान्दर्भिकता, किनभने यो डेमोक्रेटिक प्रोसेसमा कसरी सिटिजन र स्टेट बिचको ब्रिजिङ गर्छ मिडियाले, जर्नलिजमले भन्ने खालको कुराहरू देखाइदिनु भएको छ। राम्रो थियो।
Thank you so much, sir.
Thank you, Shesh sir. It is Sapphire Shakya, my dear friends. Unique तरिकाले एउटा युनिक पर्सपेक्टिभ र युनिक प्रेजेन्टेसन उहाँले यहाँनिर राख्नुभयो। यदि तपाईँ चाहनुहुन्छ सफायर अर्को पनि राउन्डमा आउनु भने please vote for Sapphire Shakya. Thank you, Sapphire. Yo, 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 Speaking Titan, yo, Ambition Guru presents the Speaking Titan, powered by MIT College. Program अब अगाडि बढ्दैछ, मस्तको तरिकाले बग्दैछ र अब हामीहरू इन्भाइट गर्दैछौँ अर्को कन्टेन्डरलाई। Let's welcome speaking टाइटनको the white lioness, the strong and the strict. Let's welcome in the stage Bibina Lamichhane.
लोकतन्त्रको सुन्दर पक्ष हो government by the people for the people, जहाँ आफ्नो नेता को बनाउने, कसलाई भोट हाल्ने र कसलाई जिताउने भन्ने अधिकार जनतामा हुन्छ, अर्थात् तपाईँ हामीमा हुन्छ। अनि फेरि हामी चिया पसलमा के फलानु नेता त मनै परेन, कामै नलाग्ने, भ्रष्टाचारी हो, तानाशाह पनि हो नि, कस्तो नातावादी छ, आफ्नो मान्छेलाई मात्र पावरमा पुऱ्याउँछ भनेर भनिरहेका हुन्छौँ। अचम्म लाग्दैन? अनि फेरि त्यही नेताले त्यही क्षेत्रबाट पटक पटक जितिरहेको हुन्छ। यस्तो पनि हुन्छ, हुन्छ नेपालमा। डडेलधुराबाट शेरबहादुर देउवालाई हेर्नुहोस् न, 7-7 पटक जितिसक्नुभयो, 7 पटक। सोच्नुहोस् न एकपटक। केपी ओलीलाई हेर्नुहोस्, झापा 5बाट जितेको जितै। अनि तपाईँहरूको सांसद नि कतिपटक जित्नुभयो तपाईँहरूको क्षेत्रबाट, अनि भोट कसले हालेको? ठिक छ, तपाईँहरू सानै हुनुहुन्छ, तपाईँहरूले सायद सबैजनाले त हाल्न सक्नु भएन होला, स्पेसल्ली जेनजीहरूले, तर हाम्रै बुवा आमाले त हाल्नु भयो नि, त्यसकै परिणाम अहिले हामीले भोगेका हौँ। हेर्नुहोस्, त्यही भएर म के भन्छु भने कृपया म सिरै झुकाएर अनुरोध गर्छु, सक्षम, इमान्दार र कर्मनिष्ठ व्यक्तिलाई भोट गर्नुहोस्, किनकि तपाईँको एक भोट युवा पलायन रोक्ने कडी हो, तपाईँको एक भोट हाम्रो सन्ततिको भविष्य हो, तपाईँको एक भोट राष्ट्र परिवर्तनको आधार हो। हेर्नुहोस्, जब हामीहरू मासु भात पेट्रोल र पैसामा बिक्छौँ नि, तब देशले ठुलो दुर्गति भोग्छ, ठुलो समस्यामा पर्छ र अहिलेको जेनजी प्रोटेस्ट सायद त्यसैको परिणाम हो। त्यसैले म भन्छु, निष्पक्ष रूपमा भोट गर्नुहोस्, केवल आफ्नोलाई होइन, राम्रोलाई भोट गर्नुहोस्। र अब मैले यति भनिसकेपछि तपाईँहरूले फागुन 21 को चुनावमा सक्षम, इमान्दार र कर्मनिष्ठ व्यक्तिलाई भोट गर्ने कुरा त छँदैछ। The speaking टाइटनको जर्नीमा मलाई भोट गर्न पनि नभुल्नु होला है। Thank you.
वो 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 बिबिना, सबैलाई च्यालेन्ज गरेर सबैलाई प्रहार गरेर लास्टमा आफ्नो लागि भोट माग्नुभयो त यार। That was Bibina, ladies and gentlemen. अब हामीहरू जाउँ हाम्रो टाइटन कन्टेन्डरतिर। कन्टेन्डर्स, कस्तो लाग्यो तपाईँलाई यो प्रेजेन्टेसन?
पटक पटक एउटै मान्छे जितिरहेछ भन्नुभयो, पटक पटक जितेको गल्ती हो कि त्यो पटक पटकले अहिलेसम्म काम नगरेको चाहिँ गलत हो?
Interesting question.
या यदि ओके
अर्को एकछिन एकछिन, दोस्रो भनेको हल्ले के भन्नुभयो भने इमान्दारलाई चुनौँ, इमान्दार को हो कसरी थाहा पाउने?
ओके, म यसमा तपाईँले भन्नुभयो पटक पटक जित्नु गल्ती कि काम नगर्नु गल्ती।
पहिलो क्वेसनमा जाउँ सुरुमा।
तपाईँले एक वर्षको कार्यकाल हेरेपछि थाहा पाउन सक्नुहुन्छ कि उसले कतिको काम गरेको छ, र तपाईँले उसलाई अर्को पटक जिताउनु त हाम्रो गल्ती हो साथीहरू, तपाईँ मान्नुहोस् नमान्नुहोस् हाम्रै गल्ती हो। एकपटक काम नगरेको व्यक्तिले अर्को पटक काम गर्छ भन्ने हुँदैन। अनि दोस्रो एन्सर दिन्छु, तपाईँले भन्नुभयो कसरी थाहा पाउने, तपाईँले इतिहास खोतल्न सक्नुहुन्छ, अनि तपाईँले त्यो मान्छेको बारेमा रिसर्च गर्न सक्नुहुन्छ। त्यो मान्छेले विगतमा जे गरेछ मान्छेले भविष्यमा त्यही गर्छ। हेर्नुहोस्, भनिन्छ नि morning shows the day.
अनि त्यो मान्छे पहिलोपल्ट आएको छ भने त अब इतिहास त नहोला फेरि धेरै, त्यतिखेर के गर्ने?
सो पहिलो पटक आएको व्यक्तिको पोलिटिकल इतिहास नहोला, तर कुनै पनि व्यक्ति सांसद उठ्नको लागि 25 वर्ष उमेर हदबन्दी त थियो नै, अहिले 21 वर्ष बनाउनु भएको छ। त्यो टाइमसम्म हामीले थाहा पाउन सक्छौँ कि उसले अहिलेसम्म कस्तो गरिरहेको छ। कसैले सोसल कामहरू पनि, कोही मान्छे सिधै पोलिटिकलमा आउँछ, राजनीति गर्छ भने उसले सामाजिक कामहरू गरेको हुन्छ सर।
सही कुरा हो।
उसले गरेको कामहरू हामीले भोलि तपाईँ सांसद उठ्नु होला, हामीले तपाईँको
मलाई टार्गेट आने यार, मलाई target. Let's go to another titan contender.
perspective हेर्न सक्छौँ। तपाईँहरू उठ्नुभयो भने तपाईँहरूको नि हेरिन्छ है, विचार गर्नु होला।
Indeed है। सो अर्को टाइटन कन्टेन्डर देवेन्द्र,
अघि बिबिनाजीले अचम्म लागेन भनेको थियो, मलाई अचम्म लाग्यो। तपाईँको तर्क कति कमजोर भनेर चाहिँ अचम्म लाग्यो कि।
कुन चाहिँ तर्क कमजोर लाग्यो देवेन्द्रजी, त्यो पनि भनिदिनुहोस्।
त्यही उहाँको चाहिँ अनुभवको पटक पटकको विषयहरू होइन, मान्छेहरू चाहिँ निधारमा टिका लेखेर आएको हुँदैन कुन चाहिँ मान्छे कस्तो भनेर, त्यो चिजमा चाहिँ एउटा मापदण्ड पनि कुनैको छैन। त्यही भएर ती तर्कहरू चाहिँ तपाईँ जतिको मान्छेले चाहिँ त्यो एकदम कमजोर तर्क भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही लाग्यो।
तर्क थियो, कुतर्क थियो कि कमजोर तर्क थियो तपाईँको विचारमा?
कमजोर तर्क थियो।
तपाईँ के गर्नुहुन्छ फेरि त्यही नेताहरूलाई पटक पटक दोहोऱ्याउनुहुन्छ।
कमजोर तर्क थियो।
कुनै मान्छे नयाँ उठाएको छ भने उसलाई चान्स दिनुहोस्, त्यो फरक परेन। तर मैले कुरा के गरिरहेको छु, पटक पटक जितेर काम नगर्ने नेताहरूलाई टार्गेट गरिरहेको छु र जेनजी प्रोटेस्ट किन भयो, हामीले त्यही भनेर भएको हो नि त।
Thank you Bibina.
So
Let's go to last one, एक सेन्टेन्समा, तर एक सेन्टेन्समा, एक सेन्टेन्समा
मलाई एकदमै एउटा राम्रो पक्ष पनि लाग्यो। मैले उहाँले भोट मागेको पनि देखेँ, नेताहरूलाई सजेसन क्रिटिसाइज दुइटै भयो।
तपाईँको क्रिटिकल पोइन्ट अफ भ्यू एक सेन्टेन्समा।
नुवाकोट क्षेत्र नम्बर 3 कि 2 हो उहाँको, त्यहाँबाट चुनाव लडेर सांसदको रूपमा चाहिँ आफै अगाडि बढेर नीति निर्माणमा अगाडि बढ्नु पनि साह्रै राम्रो देख्छु। धन्यवाद।
thank you.
Brilliant point. जाउँ शेष सरतिर। शेष सर, हजुरको के छ पर्सपेक्टिभ दुईवटा सेन्टेन्समा?
यसको पर्सपेक्टिभमा फरक एङ्गल पनि राख्न सकिन्छ। यहाँ विविध पर्सपेक्टिभहरू आए, त्यसमा हाम्रो शासकीय स्वरूपमा तपाईँले कसलाई चुनिरहनु भएको छ? वडाध्यक्ष चुनिरहनु भएको छ, गाउँपालिका प्रमुख चुनिरहनु भएको छ, या नगरपालिका प्रमुख चुनिरहनु भएको छ, या सांसद चुनिरहनु भएको छ, या प्रदेशमा चुनिरहनु भएको छ र फरक फरक त्यो डोमेनमा त्यो जुरिस्डिक्सनमा काम गर्नुपर्ने बाध्यताले गर्दाखेरि कहिलेकाहीँ त्यो खालको एउटा इस्टाब्लिसमेन्टले न्याय नगर्न सक्छ। तर म तपाईँलाई एउटा कम्प्लिमेन्ट चाहिँ दिन्छु बिबिनाजी कि आजको तपाईँको प्रस्तुति यी नयाँ पार्टी, अल्टरनेटिभ पार्टी भनेर दावेदार गरिरहेका छन्, उनीहरूले यो तपाईँको कपिराइट लिन सक्छन् है यो स्पिचको, त्यो भयङ्कर छ।
इन्ट्रेस्टिङ, वाउ। सो बिबिनाजी, यसपालिको इलेक्सनमा हामी तपाईँलाई देख्न सक्छौँ त?
सर, म भर्खर 20 वर्ष भएँ।
ए ओहो, आफ्नो बेलामा चाहिँ ठिक छ ल,
सांसदै उठ्नको लागि। तर म यो पटक एकदमै राम्रो व्यक्तिलाई भोट गर्नेछु र मेरो पहिलो पटक पनि हो।
अनि तपाईँको मेन मेसेज पनि त्यही नै थियो।
Yes sir.
Brilliant message, important message. This is Bibina Lamichhane. If you want to see her in the next round, vote for Bibina Lamichhane. त्यसरी मात्रै she is gonna cross the river and gonna be with us even in the upcoming rounds. Thank you so much, Bibina. It was wonderful to have you.
Thank you.
Thank you. सुरु गरिदिउँ टाइटनको अर्को कन्टेन्डरलाई बोलाएर अर्को माहौल सुरु गरिदिउँ। त्यसको लागि बोलाउन चाहे, ladies and gentlemen, in the stage, the powerful and potential, the rowdy and the radiant, the bold and the brilliant. Let's welcome in the stage Pushpa Pokharel.
यदि तपाईँलाई झनक्क रिस उठ्यो भने, तपाईँले कसैलाई गाली गर्नु पर्यो भने गाली गर्ने शब्दहरू सम्झिनुहोस् त, के भनेर गाली गर्नुहुन्छ? तपाईँले मानव मुख छाड्नुहुन्न होला, तर तपाईँको मनमा र दिमागमा त रहन्छ। ती शब्दहरू के हुन्छन् होला? सायद मलाई लाग्छ मा, मु, यस्तै यस्तैबाट सुरु हुन्छन् होला। ती सबै शब्दहरू आमा, दिदी, बहिनी केन्द्रित हुन्छन्। नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा अधिकांश गाली गर्ने शब्दहरू महिला केन्द्रितै हुन्छन्। हाम्रो छिमेकी मुलुक भारतमा एकदमै रिस उठ्यो र कसैलाई गाली गर्नु पर्यो भने तेरी माँ की समथिङ समथिङ, बहन की समथिङ समथिङ भाषा प्रयोग हुन्छ। इङ्ग्लिस कन्ट्रीहरूमा गाली गर्नु पर्यो भने मदर एफ भन्ने त फेमसै भइसकेको छ गाली गर्नलाई। प्रत्येक वर्ष 16 दिने महिला अधिकार दिवस भनेर मनाइन्छ, तर पोथी बाँच्दैन, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी जस्ता उखान टुक्का प्रयोग गर्दै महिलाको अपमान गरिन्छ। वर्षमा एक दिन साक्षात दुर्गा माता, मेरी घरकी लक्ष्मी भन्दै पुजिन्छ, फेरि भोलिपल्ट ए यो अलक्षिणी, यो बोक्सिनी भन्दै कुटपिट गरिन्छ। रिलेसनसिपमा आउँदा you are my beauty queen भन्छन्, त्यसपछि त्यो सम्बन्ध सकिएपछि ए यो भालु भन्दै अपमान गर्छन्। आमसभामा भाषण गर्दा महिला सशक्तिकरण र महिला उत्थानको कुरा गर्छन्, घर आइसकेपछि ए यो वेश्या भन्दै तर्क गरेर अपमान गर्छन्। यो समाजले महिलालाई अरू कुरामा प्रथम स्थान दिए पनि नदिए पनि गाली गलोज, अपमान र तिरस्कारमा भने अग्र स्थानमै राखेको छ। अहिले त हुँदा हुँदा दिदी बहिनीहरू समेत एकले अर्कालाई गाली गर्दा यस्तै यस्तै भाषाहरू प्रयोग गर्छन्। महिलाले महिलाकै अपमान गरिरहेका छन्। अहिले भर्खरै मात्रै एउटा सेलिब्रेटीको विवाह भयो। त्यो विवाहपछि एकजना महिलाले सामाजिक सञ्जालमा खुला अभिव्यक्ति दिनुभयो, अरूले थुकेको थुक चाट्ने 10 जनाले बजाएको मादल भन्दै अपमान गर्नुभयो। यो समाजमा महिलालाई हेर्ने दरिद्र मानसिकताको बिर्को खुल्नै सकेको छैन। जबसम्म हामीले हाम्रो मनोविज्ञान परिवर्तन गर्न सक्दैनौँ, संविधान र कानुनमा लेखेका ठेलीहरूले महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नै सक्दैन। Thank you.
Wow, danger वर्डहरू, खतरनाक शब्दहरू र गजबको प्रस्तुति। Pushpa, how are you feeling?
Good sir.
Just good? Okay then, सुनौ टाइटन कन्टेन्डरको perspective. Titans, what do you think?
पुष्पाजी, यति गहन विषयलाई यो स्पिकिङ टाइटानको स्टेजमा उठान गरिदिनु भयो, धेरै धेरै बधाई छ।
यति छोटो समयमा पनि यति धेरै विषयवस्तुहरूलाई इन्क्लुड गरेर यति राम्रोसँग बोलिदिनु भयो। Plus on top of that म जहिले पनि भनिरहेको हुन्छु उहाँलाई, यता पनि बिहाइन्ड the cinema पनि उहाँले जेसुकै पनि बोल्नुहुन्छ, she knows everything she knows about the topic जसरी बोल्नुहुन्छ, and that is something she has to be so proud of, and I'm so proud of her as well. So thank you so much.
अब सुन्न चाहे के क्रिटिकल पोइन्ट अफ भ्यू।
तपाईँको अहिलेको त्यो उखान टुक्का चाहिँ केपी ओलीजीको रोल प्लेमा गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यति बेला चाहिँ गर्न सक्नु भएन। जे होस् अहिले जे होस् मलाई खुसी लाग्यो तपाईँको कन्टेन्ट सुनेर।
देवेन्द्रजी, उहाँले भन्नुभयो कि महिला केन्द्रित गालीहरू नै धेरै चलेको छ समाजमा, तपाईँलाई के लाग्छ यसमा?
यसमा अब हाम्रो समाजमा चाहिँ अब यो सधैँ महिलाका केन्द्रित मात्रै छन्। अब यो समाजमा चाहिँ पुष्पाजीले चाहिँ के चिज पनि राख्न सक्नु पर्थ्यो भने पुरुष पनि पीडित हुन सक्छन्।
समाजमा पुरुष पीडितहरू पनि धेरै छन् होइन, हाम्रा पुरुषमा पनि आरोप लाग्छन्, आइमेको फरिया मुनि पर्यो, के अरे पस्यो, श्रीमतीको त्यो पस्यो होइन, त्यो चिजलाई चाहिँ अलिकति त्यो चाहिँ अलिकति छायामा परे जस्तो लाग्यो मलाई।
इन्ट्रेस्टिङ। अन्तिम पर्सपेक्टिभ त्यहाँनिर एकदमै छोटोमा एक सेन्टेन्समा प्लिज शाश्वतलाई दिन चाहे।
सो कन्टेन्टकै क्रिटिसिजम गरिहाल्छु। हजुरको स्पिकिङ स्टाइल्समा पनि मलाई हल्का सेटिस्फाइड चाहिँ थिइनँ, तर म कन्टेन्टमै गएँ है त। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाली भनेको पनि at the end of the day is just an expression भनेर होइन। मेबी तपाईँले यो कन्टेन्ट ल्याउँदाखेरि चाहिँ तपाईँले यो कुरालाई चाहिँ ओभर ग्ल्यामराइज कि त ओभर एक्जाजरेट गर्नुभएको हो कि मेबी गाली भनेको चाहिँ कुनै पनि एउटा जेन्डरलाई कि त कुनै पनि एउटा सर्टेन क्याटेगोरीलाई चाहिँ डिस्क्रिमिनेट गर्नुको सट्टामा आफूले कस्तो फिल गरिरहेको छु त्यो मात्रै एक्सप्रेस गर्न खोजेको हो कि।
Thank you Shashwat, thank you. Sheshraj sir, दुई सेन्टेन्समा पर्सपेक्टिभ या त एक सेन्टेन्समा प्लिज।
होइन, यसलाई अलिकति थोरै इलाबोरेटै गरौँ, किनभने तपाईँले एउटा डिप रुटेड एउटा जेन्डर बायस देखाउन खोज्नुभयो। अब यो थोरै अन्नेसेसरी जस्तो पनि, बट भनौँ न त्यसलाई भन्दाखेरि अनकम्फर्टेबल पेनफुल वर्डहरू पनि राख्नुभयो। तपाईँको पर्सपेक्टिभबाट पढे लेखेको मान्छेले जबरजस्त नेसनल टेलिभिजनको सोमा आएर यो राखिरहँदाखेरि यो तपाईँले माइन्डसेट चाहिँ एक्सपोज गरिदिनु भएको छ। यो सबै मैले यहाँ हेरिरहेको थिएँ, साथीहरूले यो विषयलाई जबरजस्त प्रस्तुति भन्नुभएको छ। सायद यो नै हो सोसाइटीको रियालिटी, यही नै हो, मनमा यही छ, भित्र बोलिरहेको छ। तर केही त्यस्ता खालका वर्ड्सहरूमा चाहिँ थोरै मेटाफोरहरू युज गर्दाखेरि अझ राम्रो हुन्थ्यो, किनभने हामीले चेन्ज मेकर हामी नै हो कतिपय अवस्थामा। That's why त्यो एक्सपेक्टेसन तपाईँ जतिको मान्छेसँग चाहिँ मेरो रहन्छ। ओभरअल यो प्रेजेन्टेसन अत्यन्त राम्रो, फेरि पनि एउटा हाम्रो डिप रुटेड माइन्डसेटलाई कता न कता धक्का दिनुभएको छ तपाईँले।
Thank you so much Shesh sir. मलाई लागेको यो पर्सपेक्टिभमा पुष्पाले यो कुराहरू राख्दै गर्दाखेरि धेरै वर्डहरूमा सेन्सर पनि लगाउनु भयो। एट the same time कतिपय वर्ड लिनुभयो, जस्तो जनावरको एउटा शब्द पनि उहाँले युज गर्नुभयो जो आफैमा राम्रो वर्ड हो, एट the same time त्यसलाई अर्कै तरिकाले युज पनि गरिरहेको छ सोसाइटीमा। सो सोसाइटीमा चलिरहेको प्र्याक्टिकल कुरालाई चौतारीमा गफ गर्दा, क्याफेमा गफ गर्दा, इनफ्याक्ट सोसियल मिडियाको कमेन्टभरि जस्तो खालको कुराहरू पनि भरिएको हुन्छ, त्यो कुरालाई नेसनल टेलिभिजनमा उहाँले राखिदिनु भयो। त्यो आफैमा एउटा नयाँ अप्रोच हो। That's courage, that's confidence. Thank you so much for that. If you want see Pushpa in the next round, vote for Pushpa Pokharel. My dear friends, the game is on, the show is on, and the stage is on fire. किनकि यहाँनिर आउँदैछन् अनेकौँ मान्छे र म पनि छु यहाँनिर, त्यही भएर। So my dear friends, let's proceed ahead with the program now. अब हामीहरूको अगाडि आउँदै हुनुहुन्छ लिमिटेसनलाई तोड्न, इन्सपिरेसनलाई दिन, जोरदार एनर्जीको साथमा let's invite in the stage Aastha Kalou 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 Aastha Kaloni.
Breaking news, Gen Z. जता हेर्छु जेनजी, कुरा जेनजीकै। घरमा पनि छोराछोरी होइन, ओए जेनजी यता आइज त। बाटोमा हिँड्दै थिएँ, बाबु यो कुकुरको नाम के हो? जेनजी रे। जेनजी जेनजी जेनजी, धुरन्धरको अक्षय खन्ना भन्दा पनि भाइरल टपिक जेनजी। तर जेनजी को हुन् त? अस्ति प्रोटेस्टमा कलेजमा जाँदा जाँदै प्रोटेस्ट जोइन गरेका जेनजी, देशमा केही गरेर देखाउँछु भन्ने जेनजी, भयो सकिन्न कन्सल्टेन्सी धाउने पनि जेनजी, कहिलेकाहीँ मिठो मासु भात दन्काउने पनि Gen Z. Gen Z Gen Z. I know यो टपिक सुन्दा सुन्दा हामीलाई वाक्क पनि लाग्दैन, तर मन पनि भर्दैन। रिसेन्टली हामी जे पनि भोग्छौँ, हामी जे पनि देख्यौँ, त्यो जेनजीकै भइरहेछ। टपिक पनि जेनजीकै लिएको छु। मेबी हामी लाउड छौँ, we are loud, we have broken the silence that lasted for generation. तर हामी के छौँ थाहा छ? अलिकति अल्छी छौँ। हामी सोसियल मिडियाको क्याप्सन पढ्छौँ, not that 10 point agreement पढ्यौँ त। हामीलाई सोसियल मिडियाले यति इन्फ्लुएन्स गरेको छ कि जे हेर्छौँ त्यही देख्छौँ अनि त्यही बुझेर रिपोस्ट गर्छौँ। तर जस्टिस भनेको ट्रेन्ड हो त? It's not a trend. If you are a part of it when it was viral, you are not an activist, you were an opportunist. So let's stop saying अब कसले के गर्ने, यो देश कसले बिगार्यो, यसले यो गर्यो त्यो। अब हामीले के गर्ने त्यसमा जानु पर्यो। किनभने बुढा बाजेले त भनेरै गए, हेर नानी देश त यस्तै हो, तर हामी त जेनजी हो, हेर्नुहोस् बुवा देश त यस्तो बनाउने हो। Thank you.
हो, आयो है आयो, जोरदार प्रेजेन्टेसन आयो। आस्था, तपाईँ पनि जेनजी नै हो?
Yes,
उहाँ पनि जेनजी हो, उहाँ जेनजी हो, जेनजीको रिप्रेजेन्टेटिभ हो, एउटा लिडर हो, एउटा भोइस हो र अहिले एउटा रोड म्याप दिए जस्तो पनि देखिरहेको थियो यहाँनिर। अब यस्तो यस्तो गर्ने नै साथी, गर्ने भनेको यही हो। It's lovely, that was lovely.
it was a message to Gen Z कि हामीहरू सक्छौँ, We have voice, but speaking up with sense, that is important too.
That was brilliant. Let's go to Titan contenders. के लाग्यो तपाईँलाई यो स्पिच सुनिसकेपछि? What's your perspective, contenders?
So मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कन्सेप्टमा चाहिँ जहिले पनि जेन्जी भनेपछि there's so much unnecessary pressure के यो जेनेरेसनमा, के हरेक जेन्जीको पुस्ता चाहिँ एक्टिभिस्ट नै हुनुपर्छ त? के हरेक जेन्जीको मान्छे चाहिँ सोसल कजको लागि नै काम गर्नुपर्छ त?
तपाईँ जेन्जी नै हो है?
हजुर।
तपाईँ जेन्जी हो है?
म पनि जेन्जी नै हो।
आफ्नो लागि बोले है?
हजुर।
आफ्नो लागि भने है?
हजुर।
प्लिज।
सो मैले कुनै पनि एउटा सोसल कजको लागि काम एक्टिभली गरिरहेको छुइनँ भने मलाई अटोमेटिकली अल्छी भनेर लेबल गर्नु त्यो आफैमा एउटा अल्छी क्यारेक्टरिस्टिक होइन र?
हामी जेन्जी भनेको एक्टिभिस्ट मात्र होइनौँ, we are the generational change maker. अहिलेसम्म जति पनि भयो, हाम्रो मम्मी बाबाले पनि त आफ्नै मम्मी बाबाबाट सिक्नुभयो, तर अब हामीले पनि आफ्नै मम्मी बाबाबाट सिक्यौँ भने त त्यही लेन्थ फलो गरौँ न। हामी आफूलाई किन जेनेरेसन जी भनौँ, जेनेरेसन जेरो नै भनौँ न त त्यसो भए त।
Interesting. Let's go to other contender. प्रशंसा।
ओके, जेन्जीको बारेमा हामीले चाहिँ चेन्ज मेकिङ लिएर आउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामीले धेरै कुराहरू सुन्यौँ। तर चेन्ज मेकर एक्चुली को को बन्नुभयो, यति धेरै कुराहरू भएको छ, आन्दोलनको कुराहरू भयो, कति धेरै त हाम्रो रोल मोडल पनि हुनुहुन्छ, जस्तै कि तपाईँ जस्तै होइन, हामी जस्तै होइन। यसको बारेमा पनि तपाईँले केही हिन्ट दिएको भए मजा आउँथ्यो।
कुनै एउटा सानो सेन्टेन्स छ भने, small sentence, short sentence.
आस्था दिदीले हामी जेन्जीहरूलाई मात्र we are Gen Z है नभनिकन ओल्डर जेनेरेसन्सहरूलाई पनि हामी जेन्जी हौँ है भन्ने मेसेज यो स्पिचबाट डेलिभर गर्नुभएको छ। If I was a Gen Z, I am a Gen Z, but I would like to be a Gen Z like you.
Thank you so far. Thank you. शेष सरको कुनै छोटो पर्सपेक्टिभ?
यो गजबको पर्सपेक्टिभ आइसकेको छ। मैले यसैमा एड अन गरेँ। यो उठान विषयवस्तु जबरजस्त किन पनि छ भने जेन्जीलाई तपाईँले यसरी राखिदिनु भयो, त्यो कुकुरसँग पनि भन्नुभयो, अनि त्यस पछाडि त्यो धुरन्धरको अक्षय खन्नासँग पनि लगेर सिमेन्टेड गर्नुभयो। तर हामी अर्को आस्पेक्टमा पनि सिरियस हुनु पर्यो। त्यो भनेको हामीले 10 बुँदाको विषयमा हेऱ्यौँ त, त्यसै गरी जस्टिस भन्ने कुरो ह्यासट्याग मात्र हो। शाश्वतसँग म एउटा कुरामा कहाँ असहमति राख्छु भने कम्तीमा the speaking टाइटनका जेनजीहरूको कन्टेन्ट र डिस्कोर्स चाहिँ यो पाथमा जानुपर्छ।
Brilliant, excellent, I agree. आस्थाले आफ्नो प्रेजेन्टेसनमा आफू जेन्जी भए सँगसँगै जेन्जीलाई एउटा रोड म्याप देखाउने अटेम्प्ट गर्नुभयो। जेन्जीको विभिन्न पाटोलाई उहाँले एनालिसिस पनि गर्नुभयो। इमोसनल पाटो होला, करियरको पाटो होला, के गरेका छन्, के गर्नुपर्ने, थटमा के गइरहेछ, कोठामा हुँदाखेरि के कसो छ। सो तपाईँले विभिन्न खालको कुराहरूलाई एउटा प्याकेजमा राख्नुभयो। That makes this speech wonderful, and I think this speech can be an inspiration and road map for a lot of Gen Z and people of other generation watching. That was wonderful. And if you want to hear other speeches of Aastha in the upcoming days, vote for Aastha Colony, everyone.
Thank you so much.
Aastha. Thank you. Let's invite in the stage next contender. We have the dashing, the dangerous, the dungeon, and the dragon. We're gonna invite now Sudeep Chapagain.
यो संसारबाट मानव जगत सकिँदैछ। विश्वास नलाग्न सक्छ। मानिस जहिले पनि सन्तुष्टिको खोजीमा हिँड्ने प्राणी हो। हिजोका ढुङ्गाका औजारदेखि आजको एआईसम्म त्यसैका उपज हुन्। हामीले हिजो वातावरणलाई अपग्रेड गऱ्यौँ, आज आफ्ना कमजोरी पत्ता लगाएर आफूले आफूलाई अपग्रेड गर्न खोज्दैछौँ। हो, यसैलाई भनिन्छ बायोह्याकिङ। यो बायोह्याकिङ पनि शारीरिक व्यायामबाट, खानपानबाट र आनीबानीबाट भए त ठिकै थियो, तर न्युरोलिङ्कका चिपहरू बोकेर आउँदैछन् इलन मस्कहरू र सिलिकन भ्यालीमा हुँदैछ N=1 experiment, शरीरको दक्षता बढाउने नाममा, मृत्युलाई जित्ने नाममा। झट्ट सुन्दा शरीरको एबिलिटी बढाउने सुपर ह्युमन भन्ने कुरा त राम्रै हो भन्ने जस्तो लाग्न सक्छ, तर एउटा डेटा हेरौँ। 2024को अन्त्यसम्म करिब 25 अर्ब डलर यसमा खर्च भएको छ। 2025देखि 30सम्म करिब 70 अर्ब डलर यसमा खर्च हुनेवाला छ। यो तपाईँ हाम्रो पहुँचमा छैन साथीहरू। फेरि धनीहरूले अमरत्व हुने जडीबुटी किन्नेछन् अनि आज देखिएको धनी र गरिबको खाडल सदाको लागि मेटिनेछ र आउनेछ नयाँ खाडल सुपर ह्युमन र हामी जस्तै जनरल ह्युमनको नाममा। ठिक छ, मैले पर्चेस नगरौला भनेर सोच्न सक्नुहुन्छ, तर भविष्य योभन्दा झन् खतरनाक छ, डरलाग्दो छ। जब मान्छेले मेसिन आफूमा राख्छ, अपडेटको नाममा मानवता हुनेछ आउटडेटेड र प्रकृति बचाउने अन्तिम पङ्क्तिमा हामी उभिनेछौँ र सबभन्दा सुरुमा हामी सामान्य मान्छे सकिनेछौँ। आफ्ना कमजोरीहरू पत्ता लगाएर, दुर्बलता पत्ता लगाएर सबल हुने कुरा नराम्रो भने पटक्कै होइन, तर कोल प्लङबाट इलेक्ट्रोडबाट र वेरेबल डिभाइसबाट होइन, प्राकृतिक रूपमै गरौँ। नत्र भने यो मानिसको असीमित भोकको चाहनाले एक दिन नरहन्छ बास न बच्छ बाँसुरी भने जसरी यो पृथ्वीबाट मानव सकिनेछ र रहनेछ पृथ्वी शून्य। Thank you.
Thank you Sudeep. Bio hacking जस्तो इन्ट्रेस्टिङ टपिकमा आफ्नो पर्सपेक्टिभ राख्नुभयो, च्यालेन्ज गर्नुभयो संसार जुन बाटोमा जाँदैछ त्यो बाटोलाई नै। सुन्न चाहे टाइटन कन्टेन्डर्सको पर्सपेक्टिभ। कन्टेन्डर्स.
सो मेरो ओपिनियनमा चाहिँ हजुर one of the best content ल्याउने मान्छे हो, तर यसमा चाहिँ मलाई तपाईँको कन्टेन्ट असाध्यै विक लाग्यो क्या। किन भन्दाखेरि बायो ह्याकिङ भन्दाखेरि सुपर ह्युमनको कुरा मात्रै होइन, एक जमानामा पेसमेकर भन्ने जुन इन्भेन्सन बन्यो त्यसलाई पनि हामीले बायो ह्याकिङ भन्न मिल्छ। कि तपाईँले भन्न खोज्नु भएको हो पेसमेकर जस्तो इन्भेन्सनहरू पनि चाहिँदैन हामीहरूलाई, त्यो पेसमेकर चलाउने सबैजना आउटडेटेड कि त अपडेटेड भर्जन्सहरू हो, हामीहरूले चलाएनौँ भन्दैमा उहाँहरूलाई पनि चलाउन दिनु हुँदैन यो प्रविधि भन्न खोज्नु भएको हो?
Thank you Sudeep.
यस्तो छ, मैले एक दिन या दुई दिन, एक वर्ष, दुई वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष कुरा गरेँ तपाईँले भनेको सही हो, तर मैले ढुङ्गाको औजारदेखि एआईसम्म कुरा गरेको छु, मैले कालान्तर भविष्यको कुरा गरेको छु। सो त्यहाँनिर पुग्दाखेरि चाहिँ हाम्रो भोक यति असीमित छ, हामी रोकिन्नौँ कि हामी सन्तुष्ट हुन सक्दैनौँ। त्यो हुनसक्छ, मैले भविष्य भनेको चाहिँ त्यहाँनिरसम्म पुगेको खासमा चाहिँ।
Thank you Sudeep. Titan contender.
सायद समय छोटो भएर होला मैले केही पनि बुझिनँ, के म्यासेज दिन लाग्नु भएको मैले बुझिनँ। अब अडियन्सहरूले, लिसनरहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन, मैले चाहिँ बुझिनँ।
तपाईँले टपिक बुझ्नुभयो? टपिक बुझ्नुभयो मधुकरजी?
टपिकलाई पनि मैले क्लियर पहिला के मैले त्यो बायो के भनिरहनु भएको थियो होइन, मैले बायोडाटाको कुरा, बायोलोजीको कुरा गर्नुभएको रहेछ, म पनि कन्फ्युज भएँ।
Biology. Just kidding.
लास्टमा चाहिँ दुई चारवटा वर्डले चाहिँ मलाई त्यो बुझ्नलाई सजिलो भयो, तर राम्रोसँग क्लियर भएन।
इन्ट्रेस्टिङ. तपाईँलाई के भन्नु छ यसमा सुदीपजी?
यो नयाँ टपिक थियो, हामी सबैको लागि नयाँ टपिक थियो। मैले रिसर्च गर्दा पनि धेरै कुरा रिसर्च गरेँ।
उहाँले केही बुझ्नु भएन रे, कि नयाँ पुरानो?
मैले अघि नै भनेको थिएँ, हामी एज अ के भन्छ रेडियोमा काम गरेको, हामीले चाहिँ जसले सबभन्दा क्रिटिक गर्छ त्यो सबभन्दा नजिकको मान्छे। Thank you so much, तपाईँको यो कुरालाई मैले मनमा लिन्छु, नेक्स्ट टाइम म सुधार्छु।
उहाँले केही बुझ्नु भएन रे। Let's go to Shesh sir. Shesh sir, के लाग्यो तपाईँलाई?
मैले दुइटै पर्सपेक्टिभलाई हेरिरहेको थिएँ। मधुकरजीको पर्सपेक्टिभ पनि राइट छ। तपाईँले यो विषयको उठान जो गर्नुभएको छ, यो bio hacking, Silicon Valley, super human chips, Elon Musk, invention, सबै यो एलिट ग्रामर्सहरू जस्तो सुनिन्थ्यो केही समय अगाडिसम्म, ब्लक चेन, एआई, तर अब यो हाम्रो जीवनको हिस्सा बनिसकेको छ। तपाईँलाई सुनिरहँदाखेरि युवल नोआ हरारीको नेक्सस, सेपियन्स, होमोडस पढे जस्तो र एउटा पब्लिक इन्टेलेक्चुअलले त्यो विषयमा उठान गरेको विषयवस्तुहरू तपाईँले राख्नुभयो, तर त्यहाँ आएका पर्सपेक्टिभहरूमा यसका डिमेरिट्सहरू र यसका मेरिट्सहरूको विषयमा तपाईँले फेरि त्यसको क्लेरिफिकेसन पनि दिनुभयो। यो म 200 वर्ष पछाडिको समाजको परिकल्पना गर्दैछु, तर मलाई लाग्छ अब 2050 पछाडिको समाजको इन्ट्रान्स सिलिकन भ्यालीमा मात्र होइन, काठमाडौँमा पनि यो विषयवस्तुहरू, काठमाडौँ भ्यालीमा पनि सेन्टर स्टेजमा यही टपिक्सहरू रहन्छन्।
काठमाडौँ भ्यालीमा पनि। Thank you Shesh sir.
Thank you sir.
He is Sudeep Chapagain, my dear friends. यदि तपाईँ चाहनुहुन्छ सुदीप अर्को राउन्डमा आउन् र सुदीप पाराले आफ्नो प्रेजेन्टेसन डेलिभर गरून्, vote for Sudeep Chapagain. We wanna see him in the next round as well. एकचोटिमा एकजना मान्छेले कतिवटा काम गर्न सक्छ? कतिवटा? कतिवटा? अब आउने कन्टेन्डरले चार पाँचवटा काम गर्नुहुन्छ। Are you kidding me? Are you kidding me? The multi-versatile, the multi-talented, multi-skilled with multiple profession. Let's invite in the stage Titan ko Targa. She's up here. She's Sumi Khadka.
हामी सबैजनाले आफ्नो जिन्दगीमा एक न एकचोटि यस्तो महसुस पक्कै गरेका छौँ होला, मैले यति धेरै प्रयास गर्दा पनि म किन सफल हुन सकिरहेको छैन? What am I lacking? Maybe I am not good enough. जब हामी कुनै कुरामा आफ्नो 100% इफोर्ट दिन्छौँ र त्यसको एक्सपेक्टेड रिजल्ट प्राप्त गर्दैनौँ, तब हाम्रो मनमा आत्मविश्वासभन्दा पहिला सेल्फ डाउट आउँछ अनि हामी गिभअप गरिदिन्छौँ। But remember one thing, just because एउटा कुनै मुभीको सिन राम्रो भएन भन्दैमा पुराका पुरा मुभी नै फ्लप हुन्छ भन्ने ग्यारेन्टी छैन। सिमिलरली हाम्रो लाइफमा स्ट्रगल आयो, रिजेक्सन आयो वा हाम्रो प्रोग्रेस ढिला भयो भन्दैमा लो अब बर्बाद भयो, म फेलियर, म लुजर, म केही पनि गर्न सक्दिनँ भनेर आफूलाई जज गरिहाल्नु हुँदैन। एकचोटि सोच्नुहोस् त, केएफसीको अनर उहाँ एकचोटि होइन, दुईचोटि होइन, सयौँचोटि रिजेक्ट हुनुभएको थियो। यदि उहाँले त्यो रिजेक्सनलाई नै अन्त्य मानिदिनु भएको भए केएफसी आज एउटा ब्रान्ड बन्दैन थियो होला। आज हामी जति पनि सक्सेसफुल व्यक्तिहरू देखिरहेका छौँ, उहाँहरूले आफ्नो जर्नीमा डाउट, प्रेसर र कतिपय समयमा असफलताको पनि महसुस गर्नुभएको थियो होला, तर आज उहाँहरू एउटा लाइमलाइटमा हुनुहुन्छ, त्यसको एउटै कारण हो, they didn't quit. हाम्रो लाइफको कुनै एउटा फेजमा हामीलाई गाह्रो भयो भन्दैमा लौ अब मेरो स्टोरीको च्याप्टर नै सक्यो, the end भयो भन्ने हुँदैन। हो, म मान्छु ग्रोथ कहिलेकाहीँ सजिलो नहुन सक्छ, चेन्ज अनकम्फर्टेबल हुन सक्छ र प्रोग्रेस हामीले सोचे जस्तो छिटो नहुन पनि सक्छ। त्यो समयमा हामीलाई आफूलाई सम्हाल्न एकदमै गाह्रो हुन्छ होला। But at the end of the day, remember one thing, this is not the final scene. And the best part of the story always comes after the hardest one. And one day when you look back, you will realize every struggle was preparing you for that moment, that special moment. Thank you.
Whoa. Whoa. So the point is we need ladies as motivational speakers. That was inspiring. That was cool. होइन त, यदि एन्ड यदि त्यो दामी भएको छैन भने त्यो एन्डिङ नै भएन, होइन त?
हजुर।
Nice, nice, interesting. So let's go to Titan contenders. Contenders, what's your say? Prashansa up there.
Okay, hi Sumi.
Hi.
Oh my God, this is my like your one of my favorite performance of yours. तपाईँले एउटा मोटिभेसनल स्पिकरको पनि काम गर्नुभएको थियो, एउटा फ्रेन्ड, एउटा मेन्टर, एउटा पेरेन्ट, सबैको काम गर्नुभएको थियो। यस्तो मिठो तरिकाले टिचिङ गरेर जानुभयो। We love it.
तारिफ बाहेक के भन्नु छ तपाईँलाई? प्लिज, तारिफ बाहेक के भन्नु छ? प्रशंसा केही छ भने भन्नुहोस्।
केही छैन।
Okay then.
You did best.
Next contender, next contender.
Okay, so यो कुरा चाहिँ मलाई धेरैभन्दा धेरै महसुस हुने एउटा फिलिङ्स हो। अनि उहाँले भन्नुभएको थियो, there is obviously some things that you are gonna stumble upon that's gonna make you feel really happy. I feel like Sumidi is the one that I actually stumbled upon that made me really happy. उहाँसँगसँगै her mother also supported me throughout the Speaking Titan journey. यति धेरै BTS मलाई हेल्प गरिराख्नु भएको छ। So huge shout out to both of them and thank you so much.
Shout out, shout out, appreciate everybody, everybody. कुनै क्रिटिकल पोइन्ट अफ भ्यू छ भने contenders, this is critical round. कुनै छ भने जाओस्। छैन, क्रिटिकल पोइन्ट अफ भ्यू त सुन्ने नै हो, यो स्पिचलाई क्रिटिसाइज गर्ने नै हो। शेष सर, तपाईँलाई के लाग्यो यो कन्टेन्टप्रति?
म वान लाइनमा टुङ्गाउँछु, टाइटनको तड्का Sumi Khadka.
Thank you, sir.
तारिफ पे तारिफ, तारिफ पे तारिफ।
This is not the final scene है। अब यही नै हो टपिक आजको पनि, अझै बाँकी छ।
This is not the final scene indeed. Thank you so much, Sumi. Things are clear now. The point is, this is not the final scene. My dear friends, यदि तपाईँ वास्तवमा चाहनुहुन्छ कि सुमीको लागि this is not the final scene, vote for Sumi because we hope this is for her not the final scene. किनकि hardest point पछि आउँछ त्यसपछि the day that we always have been waiting for. Thank you, Sumi. It was wonderful to have you and wonderful to listen to your speech.
Thank you, sir. Thank you, everyone.
बोलाउँ अर्को कन्टेन्डरलाई, the sweet, bubbly and the one with multiple perspectives. Ladies and gentlemen, we have in the stage Sarmila Paudel.
आज मानिसहरू विश्वमा बेसरी दौडिरहेका छन्। मानव दौड प्रतियोगिता नै भइरहेको छ। दौड पनि के का लागि भन्दा पद, पैसा, लोकप्रियता र शक्तिका लागि। यिनै कुराहरू पाउनको लागि मानिसले आफ्नो नैतिक सीमा नै त्याग्न तयार हुन्छन्। अझ त अझ लोकप्रियताका लागि देखावटी र आडम्बरीको खोक्रो कोट लाउँछन्। अब यसरी पाएको पद, पैसा, लोकप्रियता र शक्तिलाई सफलता भन्न मिल्छ र? अब तपाईँहरू मलाई भन्नुहोस्, परीक्षामा चिट नचोरिकन जस पास भएका विद्यार्थीहरू सफल कि चिट चोरेर 90 ल्याउने विद्यार्थी सफल? असीमित सफलताहरू पाएर पनि असीमित चाहना राखेर सधैँ दुखी हुने व्यक्ति सफल कि भएको कुरामा सुखी, सन्तुष्टि र खुसी हुने व्यक्ति सफल? अब व्यक्तिलाई छोडेर विश्वतिर जाउँ। आणविक हतियारहरू बनाएर युद्ध गर्नको लागि तयार भएर बसेका राज्यहरू शक्तिशाली कि विश्वभरि शान्तिको सन्देश फैलाउने राज्यहरू शक्तिशाली? प्रश्न निकै गम्भीर छ, तर उत्तर निकै सहज। सफलताले सधैँ असल चरित्र, मेहनत, लगाव, परिश्रम, खुसी र सन्तुष्टि खोज्छ। यदि तिमीले रोजेको बाटोमा तिमी इमान्दारीपूर्वक निरन्तर हिँडिरहन सक्छौ भने, हारेर पनि टुट्दैनौ भने, लडेर पनि उठ्न सक्छौ भने, अनि राति सुत्दा मुसुक्क हाँसेर आत्मा खुसी भएर मिठो निन्द्रा आउँछ भने तिमीले सफलता पायौ। अनि जहाँ इमान्दारिता डग्दैन, मानवता मर्दैन, सत्यले घुँडा टेक्दैन, स्वतन्त्रताले पिजडामा कैद हुनु पर्दैन, त्यहाँ सधैँ शक्ति कायम भइरहन्छ। यसरी सफलता र शक्तिका लागि भागदौड गर्नु पर्दैन, इमान्दारितालाई बेच्नु पर्दैन, भ्रष्ट हुनु पर्दैन। धन्यवाद।
Whoa.
Thank you. बिचमा ब्रेक लिइयो तर त्यसपछि कमब्याक जोरदारको।
Thank you sir. Yes.
Titan कन्टेन्डर्स, के लाग्यो तपाईँलाई? तपाईँको क्रिटिकल पोइन्ट अफ भ्यू जाओस्।
मलाई चाहिँ जस्तो अघि पनि अहिले पनि धेरै जस्तो ठाउँमा स्टेजमा म आफै पनि रोकिएँ भने फेरि त्यो कुनै पनि चिज याद हुँदैन कि ब्ल्याङ्क नै हुन्छु। तपाईँसँग एउटा यस्तो राम्रो चिज छ, त्यो कन्फिडेन्ट होला अथवा के हो, कसरी अन गर्नुहुन्छ, तपाईँले रोकिएपछि पनि त्यो चिजलाई फेरि प्यारलली त्यही स्टेपमा लैजानुहुन्छ कि तपाईँबाट सिक्नुपर्ने यो चिज चाहिँ मैले त्यो पनि हो जस्तो लाग्छ। So thank you so much, तपाईँले जसरी अन गर्नुभयो। Thank you.
Thank you, thank you, thank you. Contenders, कुनै critical point of view please.
मलाई चाहिँ त्यो हेरिराख्नु उहाँको स्क्रिप्ट पनि राम्रो छ, तर त्यो बडी ल्याङ्ग्वेज अनि कुनै कुनै शब्दहरू चाहिँ त्यो ऱ्याप स्टाइलमा आइराखेको छ कि ऱ्यापिङ स्टाइलले त्यो शब्द तपाईँहरूले छान्नु भएको र बडी ल्याङ्ग्वेजले चाहिँ त्यसलाई अलिक फरक धारबाट देखियो जस्तो लाग्यो।
मन पऱ्यो कि परेन ब्रो तपाईँलाई?
Sure, improve गर्नेछु।
तपाईँलाई मन पऱ्यो कि परेन?
50-50।
50% मन पऱ्यो, 50% मन परेन। Okay, contender.
तपाईँले अघि नै भनेको कुरालाई एकपटक सम्झिनुहोस्। तपाईँले भन्नुभएको थियो हामी यस्तो कन्टेस्टेन्ट हौँ जसले 5 मिनटको कन्टेन्ट बोल्नलाई केही समस्या हुन्न भनेर, तर तपाईँले यो कुरा ल्याक गर्नुभयो।
Yes
अनि सुझाव दिन सजिलो छ, आफूमा इम्प्लिमेन्ट गर्न गाह्रो छ भन्ने कुरा चाहिँ सबैले बुझ्छौँ।
yes, absolutely right.
केटीको खुट्टा तान्ने मान्छे, केटीको खुट्टा तान्ने मान्छे।
No no no, त्यसलाई खुट्टा तानेको भनिँदैन, त्यसलाई राइट जजमेन्ट भनिन्छ।
Okay, okay,
Thank you so much Bebina, I love it.
interesting. Let's go to Sesh sir. Sesh sir, छोटो पर्सपेक्टिभ तपाईँको।
तर रमाइलो त यतै भइरहेको थियो यता भन्दा पनि, बट मधुकरजीको जुन कमेन्ट छ, खास गरी तपाईँलाई सुझाव छ, त्यो यहाँबाट देखिरहन्थ्यो।
Yes.
तपाईँले राम्रो प्रस्तुति दिँदा दिँदै पनि त्यो बडी ल्याङ्ग्वेजले कतिपय अवस्थामा सुधार्नुपर्ने ठाउँहरू त्यो छ, तर प्रस्तुति र तपाईँ आफै पनि त्यो शब्दको चाहिँ जादुगर जस्तो देखिनुहुन्छ होइन। त्यस अर्थबाट हेर्दाखेरि सबै कुरा राम्रो छ। सुझाव अप्रिसिएट गर्ने, एकअर्काबाट लिने, सिक्ने, सिकाउने, यो फोरमको उद्देश्य यति नै हो। That's why the speaking टाइटनमा तपाईँको यात्रा खास गरी शर्मिलाजी अहिलेसम्म इन्सपायरिङ छ। Keep it up. यो एनेक्डोट्सलाई अझै अगाडि लिएर जानुहोस्।
Yeah, it's good, it's awesome, people liked it. अब हामीहरू बोलाउँदैछौँ हामीहरूको अर्को कन्टेन्डरलाई। Ladies and gentlemen, we've got the next contender. बोलिदिने हो, कुरा राखिदिने हो, फोडिदिने हो, माहौल तताइदिने हो। The beast and the best, we've got Devendra Shrestha.
आज कसैले मलाई हानेको छैन तर म घाइते छु। मेरो अगाडि आएर कोही चिच्याएको छैन तर म थर्किरहेको छु। आजकल अपराध हातले होइन मोबाइलको किबोर्डले हुने गर्दछ। महोदय, साथीहरूलाई लाग्ला आज मेरो स्वास्थ्य अवस्थाका कारणले गर्दा मेरो डेलिभरी पनि राम्रो नहुन सक्छ। भोलि सामाजिक सञ्जालमा लेख्ने गरिन्छ नाच्न जान्दैन आँगन टेढो भनेर। यो हो अनलाइन बुलिङ। नेपालका यस्ता अधिकांश सेलिब्रेटीहरू यो अनलाइन बुलिङको शिकार भएको छ। चाहे त्यो प्रियङ्का चोपडा होस्, चाहे त्यो प्रियङ्का कार्की होस्, चाहे त्यो सुषमा कार्की होस्, चाहे त्यो स्वस्तिमा खड्का होस्, सेलिब्रेटीहरू यसरी यो सामाजिक सञ्जालबाट चाहिँ पीडित हुनु परेको छ कि कमेन्टमा लेख्ने गरिन्छ, ओहो फिगर त राम्रै रहेछ, त्यो चाहिँ अलिकति भएन, ओहो आँखा त राम्रै रहेछ, अलिकति जिउडाल भएन। आज हामी यस्तो अवस्थामा आइसकेका छौँ कि यो अनलाइन बुलिङका कारणले गर्दा तपाईँको एउटा कमेन्टले गर्दा कसैको त्यो जीवनको अन्तिम सास बन्न सक्छ। त्यसैले साथीहरू सभ्य बनाऊ, संयम बनाऊ। तपाईँले कमेन्ट लेख्नुभन्दा अगाडि हजारचोटि सोच्ने गरौँ, किनकि त्यो तपाईँको एक वाक्यको कमेन्ट कसैको जीवनको अन्तिम वाक्य बन्न सक्छ। धन्यवाद।
Thank you, thank you. Interesting perspective. Social मिडियाको कमेन्टमा अनेकौँ किसिमको हुन्छ प्रहार, जसले ढालिदिन्छ मान्छेलाई, दिन होस् या रात। जाउँ कहाँ टाइटन कन्टेन्डर्सतिर। कन्टेन्डर्स, के लाग्यो तपाईँलाई यो कुराप्रति?
मलाई चाहिँ लाग्छ देवेन्द्रजी अझै पनि प्रचण्ड सरको रोल प्लेबाट नै निस्किनु भएको छैन। उहाँको ह्यान्ड मुभमेन्ट र बडी जेस्चर जुन स्पिचमा देखिनुपर्छ त्यो चाहिँ अझै पनि प्रचण्ड सरको जस्तै जस्तै लाग्यो मलाई चाहिँ। तपाईँको अटोमेटिक ह्यान्ड मुभमेन्ट नै तलतिर गइरहेको छ। यदि त्यसमा वर्क गर्नुभएको भए अझै इम्प्याक्ट आउँथ्यो कि हजुरको स्पिचमा जति आवाजबाट आउँछ।
इन्ट्रेस्टिङ, उहाँले ह्यान्ड मुभमेन्टमा एउटा एकदमै क्रिटिकल पर्सपेक्टिभ राख्नुभयो मिठो तरिकाले। अरू टाइटन कन्टेन्डरबाट सुनौ तपाईँहरूको पर्सपेक्टिभ।
ओके, उहाँले चाहिँ भन्नुहुन्छ कि अलिकति आर्टिस्टिक स्टाइलहरू तपाईँको चाहिँ अलिकति थिएटर भयो, उस भएन भनेर। तपाईँको पनि अलिकति भाषण नेतावादी भयो, अलि स्पिकिङ टाइटन चाहिँ भएन है भन्न चाहन्छु म।
यसमा के भन्न चाहन्छु देवेन्द्रजी?
म चाहिँ के भन्न चाहन्छु भने बदला लिएर होइन साथी, बदलिएर देखाउँ, बल्ल समाज बदलिन्छ, देश बदलिन्छ।
The best counter argument ever.
The best counter argument ever recorded in this season of The Speaking Titan. जाओस् ओपिनियन, एक दुईजनालाई अझ हामीहरू मौका दिँदैछौँ।
उहाँले भर्खर आफै भन्नुभएको थियो बदला लिएर होइन बदलिएर आफ्नो एक्सप्लोर योरसेल्फ गर्नु पऱ्यो भनेर। मेबी I also think कि पहिला फर्स्ट एपिसोडदेखि नै मैले हजुरको अहिलेसम्म पनि लाइक एउटै सटल स्पिचहरू देखिरहेको छु। मेबी आफू पनि बदलिएर अलिकति राम्रोसँग आफूलाई एक्सप्लोर गरेर प्रेजेन्ट गर्नुपर्ने हो कि, मतलब हजुरको स्पिचमा
सफायरले इन्डिरेक्टली भन्दै हुनुहुन्छ अलिक क्रिएटिभ हुनु पर्यो, म जस्तै भन्नाले उहाँ जस्तै।
म सिकाउँछु। अलिकति हा भन्ने ठाउँमा अलिकति हा अनि पछि ह अलिकति तल Up that same भयो।
We got it. Interesting.
Thank you.
Yes, yes ma'am. अरू कोही कन्टेन्ट हो लास्ट वान।
दाईको I guess धेरै क्रिटिक मात्र आयो, बट दाईको धेरै राम्रो पर्फर्मेन्स छ, स्पिच वाइज भेरी गुड छ।
धन्यवाद।
इन्ट्रेस्टिङ। जाउँ अब शेष सरतिर। शेष सर,
सक्यो? अरू बाँकी छ कि?
अट्याकहरू सक्यो साथी हो?
बट सुझावहरू लिनुपर्छ, यस्ता खालका सुझावहरू, केही भेरिएसन पनि चाहियो भन्ने खालको कुराहरू। तर सबैभन्दा राम्रो पार्ट के हो भने एउटा पर्फर्मर स्पिकर भन्दा पनि एउटा ह्युमन बिइङमा यो बोल्ड, यो करेजियस जुन पर्सनालिटी छ, यो चाहिँ किप it up. यसलाई यो पर्सनालिटीलाई चाहिँ मर्न नदिनु। यो एउटा युएसपी हुन्छ नि एउटा पर्सनालिटीको, त्यो छ। र अर्को पार्ट भनेको चाहिँ इमिडिएट त्यो रियाक्सन गर्दाखेरि कहिलेकाहीँ जुन आउँछ स्टेजमा त्यो लेभलको फेस गरिरहँदाखेरि यो त एट्याकै थियो होइन, तर पनि त्यसलाई जुन तरिकाबाट कभरअप गर्न खोज्यो, प्रियङ्का चोपडा र प्रियङ्का कार्की भन्ने जस्तै थियो यो कभरअप पनि। आगामी दिनमा अझ राम्रो गरौँ है देवेन्द्रजी। ल
अट्याक धेरै भयो कि ब्रो, त्यही भन्नु उहाँहरूले। अट्याकै अट्याक यार, फिडब्याक नलिने यार, जे भने यार, दिदिहाल्ने यार, काउन्टर यार, किन यार त्यस्तो यार।
मलाई चाहिँ अलिकति अर्जेन्टिना मनपर्छ कि हाम्रो अट्याक खेलाएकै भएर चाहिँ विश्वकप जित्यौँ होइन। मलाई त्यो स्वभाव चाहिँ अहिलेसम्म चाहिँ अर्को वर्ल्ड कपसम्म चाहिँ त्यो आइरहेको छ मेरो।
भनेपछि टाइटन यदि विश्वकप हो भने जितिन्छ कि क्या हो?
जितिन्छ हो।
आमा, कडा छ स्पिरिट। कन्टेन्डर सुन्नु पनि कुरा, अट्याक हान्न तयार हुनुहोला। It is Devendra my dear friends. यदि तपाईँलाई देवेन्द्रको कुराहरू मन पर्यो, पर्सनालिटी मन पर्यो, उहाँको हावभाव मन पर्यो, उहाँको कुनै पनि अप्रोच मन पर्यो र यदि कुनै पनि कारणले गर्दा नेपोटिजम होस् या त इन्सपिरेसन होस्, कुनै पनि कारणले गर्दा you like him and you wanna vote for him, vote for Devendra Shrestha if you wanna see him in the next round. हरेक कन्टेन्डरको पावरफुल प्रेजेन्टेसन पछि अब बेला आयो हामीहरूको प्रोमिससम्म पुग्ने। And the promise was this is the golden arena, this round is golden arena. र यहाँबाट अब हामीहरू डिक्लेयर गर्दैछौँ who the golden performer of the day is, of this particular episode is. My dear friends, हरेकको प्रस्तुति यहाँ हेरेपछि इभ्यालुएसन टिमले कन्क्लुजन ड्र गरेको छ कि the name I'm gonna announce right now is going to be the golden performer of the episode. And the golden performer of the episode goes to, the golden performer of the episode goes to, my dear friends, Sapphire Shakya. That is so nice, so nice, so nice to see you here in the stage. And it is so nice to see कि हाम्रो कन्टेन्डर्सहरू मुटुमाथि ढुङ्गा राखेर पनि हुटिङ गर्दैछन्। I really love you guys for that. Sapphire, congratulations. Give me a high five. Yeah, that was dashing. How are you feeling, अहिले?
I feel amazing. I did not expect that. I thought कि अब स्टटर भइसकेपछि obviously अब एज अ स्पिकर मिस्टेक्सहरू हुन्छ। I promise to अझै work on that, work harder and bring अझै यस्तो खालको creative performances for you guys in the future. Thank you so much. Thank you.
So imagine there are firecrackers all over the head right now. Sapphire, thank you very much and congratulations. Please go to your place. साथी हो, कहानीमा हल्का ट्विस्ट छ and the name of the twist is the Speaking Titanले reality सोमा पहिलोपल्ट एउटा नयाँ ट्यागलाइन निकालेको छ and the name of the tagline is the Justice Award. धेरै व्यक्तिले भन्छन् न्याय भएन, न्याय भएन, अन्याय भयो। अरे यार, प्रोडक्सन टिमले सोच्यो कि जस्टिस अवार्ड नै सुरु गरिदिउँ न त। जस्टिस अवार्ड लिएर पाएर हामीहरूको अगाडि आउँदै हुनुहुन्छ। My dear friends, let me present this thing in front of every one of you. Last time भोटिङबाट out भए तापनि जबरजस्त पर्फर्मेन्स भएको कारणले गर्दा we gonna bring in the stage as one of the participant. Here we have Digvijay Lamichhane. Digvijay, Digvijay आउनुहोस् प्लिज स्टेजमा। Digvijay, oh yeah. So scripted हो भन्ने हरेक अडियन्सलाई हामीले भन्न चाहे, दिनभरि उहाँ तपाईँहरूकै बिचमा हुनुहुन्थ्यो, मुख छोपेर लुकेर यतै कतै भौतारिँदै। Digvijay, welcome in the stage. How are you feeling Digvijay? Give me high five. How are you feeling?
Oh yes, Digvijay, हामीहरू एक्साइटेड छौँ। जस्टिस अवार्ड, न्यायको अवार्ड तपाईँले पाइसकेपछि हामी एक्साइटेड छौँ तपाईँको प्रस्तुतिको लागि। Shall we do it? Are you ready? दिग्विजयको जोरदार प्रस्तुति। On your mark, get set, go!
हामी नागरिक निकै स्वार्थी छौँ। जब प्रश्न हाम्रो अधिकारको रहन्छ, हामी दिनरात भट्याउन सक्छौँ, माइतीघर मण्डला घेर्न सक्छौँ, सके सिंहदरबार जलाउन सक्छौँ। तर जब प्रश्न उठ्छ नागरिक कर्तव्यको, बहाना बनाई पन्छिन खोज्छौँ। के नागरिकका नाताले हामीले 5 वर्षमा एकपटक कुनै पार्टीको चिन्हमा स्वस्तिक छाप लगाइदिनु मात्र हाम्रो कर्तव्य हो? भ्रष्टाचार बढ्यो भन्दै फेसबुक टिकटकमा त कहिले प्रदर्शन गरेर आवाज उठाउने हामी हुन्छौँ, तर आफ्नो काम निकाल्नका लागि घुस लिनेलाई घुस दिने पनि हामी नै हुन्छौँ। यसरी कुन सुशासनको सपना देखिरहेका छौँ हामी? संविधानले हामीलाई सूचनाको हक दिएको छ, तर हामीमध्ये त्यस्ता कति छौँ जसले ती विषयहरूमा चासो राखेर जागरुक बनी प्रश्न गरी शासक वर्गलाई झकझक्याउने हिम्मत गर्दछौँ? महोदय, मुलुकको विकास होस् वा सुशासन, नागरिक सहभागिता अपरिहार्य छ। महोदय, उचालेको कुकुरले मृग मार्दैन भने चाहिँ विदेशी डलर र परियोजनाले उचालिएको नागरिक समाजले होइन, केवल चेतन नागरिकले मात्रै सुशासन ल्याउन सक्दछ। तसर्थ ask not what your country can do for you, ask what you can do for your country. सुशासन कुनै नेताले दिने दान होइन, नागरिक स्वयंले लिने जिम्मेवारी हो। धन्यवाद।
Yeah! Whoa, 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 के हो साथी हो, के हो? दिग्विजय, that was lovely man, that was lovely. उहाँले पाउनु भएको जस्टिस अवार्ड र जस्टिस अवार्डले भन्छ न्याय पाउनको लागि एकचोटि मात्रै होइन, दुईचोटि स्पिच दिनुपर्ने हुन्छ। Digvijay, are you ready? We gonna listen once again नयाँ टपिकमा दिग्विजय जाओस् फेरि।
के तपाईँ पाखण्डी हो? हजुर, म तपाईँलाई नै सोध्दैछु, के तपाईँ पाखण्डी हो?
को हो?
यदि होइन भने तपाईँ यो पाखण्डी समाजमा कसरी टिकिरहनु भएको छ? किनकि म त पाखण्डी हो। वास्तवमा मलाई यो समाजले पाखण्ड गर्न बाध्य गरायो। आज मैले आफ्नो दुई शब्दको नामका अगाडि दसौँ शब्दको विशेषण लगाएर मात्र आफ्नो परिचय दिनुपर्छ। मलाई चिन्ने र बुझ्ने सायद 20 जना पनि नभए पनि मेरो इन्स्टाग्रामको फलोवर्स 4000 पुगेकै हुनुपर्छ। मेरो काम यदि नोकियाको क्याचक्याचे मोबाइलले पनि चल्छ भने पनि मैले इन्स्टलमेन्टमा आइफोन किनेर हातमा बोकेकै हुनुपर्छ। हाम्रो समाजमा चलेकै यही छ। जुन मान्छेको कहिले अनुहार हेर्न नपरोस् जस्तो हुन्छ, उनीहरूलाई समेत बोलाई बोलाई भतेर खुवाउनै पर्छ। मैले कसैलाई सम्मान, माया, दया गरौँ वा नगरौँ, तर गरेको देखाउनु चाहिँ पर्छ। अनि समाजका ती अज्ञात चार व्यक्तिहरू जसलाई मैले चिन्दा पनि चिन्दिनँ, उनीहरूले मेरा बारेमा के सोच्छन् भन्ने कुरा म आफैले सोचिदिनुपर्छ, किनकि म यो समाजमा रहन चाहन्छु। समाजको पाखण्डको रेसमा मलाई पछाडि पर्नु छैन। अनि आउँछन् हामीभन्दा एक स्टेप माथिका पाखण्डीहरू, जसले कोही मान्छे मर्दाखेरि राम नाम लिनुभन्दा अगाडि फेसबुकमा आरआइपी र स्याड इमोजी पोस्ट गरेर त्यही मरेकै मान्छेलाई समेत मेन्सन गर्न भ्याइसक्छन्। तब न सामाजिक व्यक्ति कहलाउँछन्। तसर्थ यदि तपाईँ पाखण्डी भइसक्नु भएको छैन भने आजदेखि नै मसँग यो पाखण्डको रेसमा दौडिहाल्नुहोस्, किनकि यदि आज तपाईँले यो समाजमा पाखण्ड गर्न सक्नु भएन भने भोलि यो समाजले तपाईँलाई पाखे घोषित गरिदिन्छ।
Whoa, once again, oh my God. Standing ovation, my standing ovation. Whoa, Digvijay. That was fabulous. र टाइटन कन्टेन्डर्सले यो कुरा देखाइसके आफ्नो प्रस्तुतिबाट, आफ्नो स्ट्यान्डिङ ओभेसनबाट, जुन स्पिकिङ कम्युनिटीको लागि अफकोर्स एउटा हाइएस्ट अवार्ड हो जुन हामी दिन सक्छौँ। तपाईँले दुईवटा अवार्ड पाउनुभयो, the justice award from the production team, from the जजेस, अनि तपाईँले पाउनुभयो standing ovation from your own fellows, your own competitors, your own friends, your own Titan contenders. Before we end this, Sesh sir, छोटो पर्सपेक्टिभ कस्तो लागिरहेको छ तपाईँलाई?
दिग्विजय, welcome यार। The speaking टाइटनमा लिटरली यो कमब्याक भनेको कुनै पनि रियालिटी सोमा वाइल्ड कार्ड इन्ट्री पर्फर्मेन्स कस्तो हुनुपर्छ भनेर कुनै केस स्टडी या थेसिस बनायो भने त्यो रेफरेन्स अब दिग्विजय हुन्छ।
Whoa!
एकदमै राम्रो प्रस्तुति।
धन्यवाद।
Thank you so much. Thank you, Sesra sir. It was wonderful performance, Digvijay. तपाईँको दुवै speech outstanding. We're very happy to see you. Welcome back. अब बेला आएको छ स्पिकिङ टाइटनको यो एपिसोडको सबैभन्दा महत्त्वपूर्ण segment, which is who is finally selected and who is eliminated. सुरु गरौँ यो राउन्डलाई। म जुन जुन नाम लिन्छु त्यो नामहरूलाई म स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। नामहरू यस प्रकार छन्। मैले स्टेजमा बोलाउन चाहे पहिलो नाम मधुकर बस्नेत। मैले अर्को व्यक्तिलाई बोलाउन चाहे प्रतीक खनाल, उहाँ आज हुनुहुन्न। तेस्रो नाम मैले लिन चाहे सुमी खड्का। अर्को नाम मैले लिन चाहे शाश्वत थापा। अर्को नाम मैले लिन चाहे बिबिना लामिछाने। अर्को नाम मैले लिन चाहे अनुज्ञा गौतम, शर्मिला पौडेल। अर्को नाम मैले लिन चाहे सफायर शाक्य। त्यहाँ जतिजना पनि बस्नु भएको छ, you're going to the next round. सातजना व्यक्ति मसँग हुनुहुन्छ। मैले तिनवटा नामलाई अगाडि एक स्टेप अगाडि आउन रिक्वेस्ट गर्न चाहे। And the names are Sumi Khadka, एक स्टेप अगाडि, मधुकर बस्नेत, बिबिना लामिछाने। तपाईँहरू तिनजनालाई मैले एकछिनको लागि तल जान रिक्वेस्ट गर्न चाहेँ। हामीले अघि बोलायौँ आठजनालाई, त्यो डेन्जर जोन थियो। तल जानुभएको तिनजना साथीहरूलाई उठ्न अनुरोध गर्न चाहेँ मैले। तिनजना साथी, यहाँ चारजना साथी, मेरो पछाडि हुनुभएका चारजना र एकजना अर्को व्यक्ति भोटिङको रिजल्ट आइसकेपछि इलिमिनेट हुनुभएको छ। तपाईँहरू बस्न सक्नुहुन्छ प्लिज। स्याड बट ट्रु, भोटिङको रिजल्टपछि अनुज्ञा, शाश्वत, शर्मिला, सफायर र Pratik, from this episode they have been eliminated. Is there anything that any one of you would like to say?
First of all, I'd like to thank हामीहरूको अमेजिङ जजेस। म धेरै सुगर कोट गर्दिनँ। म अन्तिममा भन्ने कुरा, as my all journey always been, केही इम्प्याक्टफुल र केही पोजिटिभ नोटमै छोड्न चाहन्छु सबैजनालाई। स्लाइटली फिलोसफिकल पनि हुनसक्छ होला, म सकेसम्म अङ्ग्रेजी पनि प्रयोग गर्दिनँ, सबैजनाले बुझ्नुहुन्छ भनेर। अन्ततः म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ बस्नुभएको मात्रै होइन, यो स्टेजमा चढ्नुभएको सबैजना जो कन्टेन्डर आज आउनुभयो र आगामी एपिसोड्सहरूमा आउनुभयो, उहाँहरू नेपालभरिकै 101 टप कन्टेन्डर्सहरू हुनुहुन्थ्यो र उहाँहरू सबैजनालाई सम्झिँदै र उहाँहरूलाई पनि प्रोत्साहन दिँदै म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँहरूमध्ये एकजना मात्रै स्पिकिङ टाइटन होइन, यो स्टेजमा चढ्ने सबैजना नै स्पिकिङ टाइटन हुनुहुन्छ। धन्यवाद।
Thank you, Shashwat.
Actually, I was thinking I will not gonna say, किनकि I don't think म के भन्न चाहन्छु भन्ने कुरा, because म के के गरेँ अहिलेसम्म भनेर सोचिरहेको थिएँ। I think the journey begins 2 years back, जहाँ मैले नेपाल आमाको बारेमा बोलेँ। त्यसपछि I remember physical audition, सरले आमाको बारेमा के बोल्छौ, बाउको बारेमा बोल भन्नुभएको थियो, and I speak about dad. त्यसपछि बिस्तारै घरि निर्मला पन्त बने, कहिले एसिड भिक्टिम बने, कहिले मेन्सुरेसनमा क्वेसन उठाएँ, कहिले समाजको कुन समस्यामा प्रश्नहरू उठाएँ। But I think my journey will not end here. मेरो जर्नी अझै लामो छ होला, यहाँ अन्त्य भयो तर जीवनमा बरकरार रहनेछ। धन्यवाद।
शेष सरको पर्सपेक्टिभ प्लिज।
अब यो सबैभन्दा कठिन मोडमा हामी उभिएका छौँ र जो चारजना कन्टेस्टेन्टहरू हामीले देखिरहेका छौँ, अनएक्सपेक्टेड नै हो यो। तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूको कन्टेन्ट, तपाईँहरूको डेलिभरी यति पर्फेक्ट हुँदाहुँदै पनि यो प्रोग्रामको डिजाइनबाट, यसको भोटिङ नेसेसिटीबाट यो एउटा अप्रिय मोडमा हामी छौँ। तथापि यो स्टेजले तपाईँहरूलाई सिकायो, तपाईँहरूले धेरै कुरा सिक्नु पनि भयो र संसारलाई देखाउनु पनि भयो। यो इन्ड होइन, यसलाई तपाईँहरू जुन अब्जेक्टिभका साथ यहाँ आउनु भएको थियो। मलाई लाग्छ त्यो अब्जेक्टिभ मिट गर्नुभएको छ। आज नेपाल मात्र होइन, संसारले तपाईँहरूलाई चिनिरहेको छ। यो फोरमले सिकाएका कुराहरू र तपाईँहरूसँग भएको ट्यालेन्टहरूलाई चाहिँ त्यस्ता विभिन्न फोरमहरूमा हामीले देख्न पाउने त्यो कन्भिक्सन, त्यो खालको क्यापाबिलिटिज तपाईँहरूसँग छ। त्यो कुरालाई प्रपुष्टन गर्नुहोस्। तपाईँहरूको जीवनका हरेक मोडमा तपाईँहरूलाई शुभकामना छ। स्पिकिङ टाइटनको टिम फ्यामिली मेम्बरको रूपमा तपाईँहरूले खेलेको भूमिकालाई म मेरा जजहरू र इन्टायर प्रोडक्सन टिमबाट तपाईँहरूलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु।
Thank you, Sesh sir. Thank you, Sathi. All of you have your own unique talent, unique style, and all of you indeed, coming from the core of my heart, are definitely very special ones. I want to thank every one of you for your participation in this incredible journey with every one of us. Thank you so much. Please, तपाईँ आफ्नो ठाउँ लिन सक्नुहुन्छ। So my dear friends, this is definitely the difficult side. कुनै पनि किसिमको अट्याचमेन्ट भएको छ भने डिट्याचमेन्ट is painful. शरीरसँगको डिट्याचमेन्ट होस् या त रियालिटी सोसँगको डिट्याचमेन्ट होस्। And all at the end of the day, this is not a talent show, this is a reality show. With that note, my dear friends, with that a little bit of tragedy in the hearts of a lot of people, we gotta proceed ahead. आइन्स्टाइनको उखान बेला बेलामा याद आउँछ, life is just like riding a bicycle. To balance, you gotta keep moving. So let's move ahead. Announce गरौँ एउटा मेजर अनाउन्समेन्ट। हामीहरूको योभन्दा अगाडिको जुन एपिसोड थियो, त्यो एपिसोडबाट जजमेन्ट क्लियर भएको छ र हाम्रो जजमेन्टको टिमले, ज्युरीले एउटा नाम निकालेको छ, जुन नाम is declared to be the star performer of the particular episode. आजको गोल्डन पर्फर्मर हामीले छान्यौँ, त त्योभन्दा पहिलाको एपिसोडको स्टार पर्फर्मर अब हामी डिक्लेयर गर्दैछौँ र स्टार पर्फर्मरले पाउने एडभान्टेज भनेको उहाँ भोटिङ बिना पनि अर्को राउन्डमा पुग्न सक्नुहुन्छ। So ladies and gentlemen, let me announce the name of the star performer from the previous episode, and the name is Sudeep Chapagain, ladies and gentlemen. दोस्रो चोटि गुरु, कङ्ग्रेचुलेसन्स, बधाई छ। How are you feeling with this mic? One sentence, please.
यो त भन्नै सक्दिनँ मैले, फिलिङ त एकदमै amazing feeling.
Thank you so much, Sudeep. Once again, congratulations for being the star performer of the previous episode. Thank you. You're watching Ambition Guru presents The Speaking Titan, powered by MIT College, and this is how we are going to end it. It has been adventurous, exciting, and thrilling for sure. Seshraj sir, before we go, do you have any lines that you want to share all at the end of the day?
मलाई तपाईँको त्यो शब्द सापट लिन मन लाग्यो कि यो ट्यालेन्ट सो पनि सँगसँगै रियालिटी सो पनि हो र रियालिटी सो, यो टेलिभिजन सो, यसको आफ्नै खालको ग्रामर छ, यसको सेट बक्सहरू छन्, यसमा धेरै कुराहरू हेर्नुपर्ने रहेछ। राम्रा साथीहरू पनि छुट्ने र भोटिङ पनि कता न कता निर्णायक बन्ने अवस्था आइसकेको छ। सो that अबको 10 जनाबाट हामीले एक्सपेक्टेसन धेरै ठुलो लिइरहेका छौँ। स्पिकिङ टाइटनको यो मोड एकदमै धेरै कठिन पनि देखिरहेको छु म। यस अर्थमा कठिन कि अब प्रतिस्पर्धीहरूले अझ धेरै मेहनत र अझै स्टेजको त्यो स्वामित्वलाई बोकेर यसको थिम के हो, यसको टोन के हो र यसको इथोज र भ्यालुजलाई क्यालकुलेट गरेर अगाडि बढ्न सक्ने क्यापाबिलिटिज राख्नेहरूको मात्र अब यो स्टेज रहनेछ भन्ने हाम्रो बुझाइ छ। यो ट्रेजेक्टरी रमाइलो सँगसँगै अनौठो, दुःखदायी, सबै मिक्स मैले देखिरहेको छु।
Indeed, things are tough, and now things are gonna be tougher. Things are gonna be toughest. Keep rocking, keep shining, keep watching The Speaking Titan.
कार्यक्रममा सरप्राइजिङ एलिमेन्ट्स बाँकी नै छ। टप 10 को लागि छानिएका कन्टेस्टेन्टहरूलाई त यहाँहरूले भेटी नै हाल्नुभयो। हामीले अगाडि अनाउन्समेन्ट गरेको जस्तै केही वाइल्ड कार्ड पनि रहनेछन्। सफायर शाक्य र शर्मिला पौडेल त्यो दुई नाम हो। बधाई छ उहाँहरूलाई।
You are watching Ambition Guru presents The Speaking Titan, powered by MIT College. Hair Oil partner, Yetsu Hair Oil. Home appliances partner, Skyworth. Education consultancy partner, Grace International.
News app partner Hatma App, voting partner Eventos Nepal, supported by KMC College, digital partner OSR Reality, broadcasting partner AP1 Television.
Ambition Guru presents the Speaking Titan, powered by MIT College.